हजुर, जय श्री कृष्ण। यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ। हजुरहरू उपस्थित हुनुभएको छ हाम्रो फलित ज्योतिष कक्षामा। यहाँहरू सबैलाई स्वागत छ। के छ, मैले बोलेको सुन्दै हुनुहुन्छ? आवाज क्लियर छ? थोरै हात देखाइदिनु त, मैले बोलेको सुन्दै हुनुहुन्छ? ल, धेरै धेरै धन्यवाद छ। सर्वप्रथम यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ। हामी nepaljyotish.com बाट छौँ, यहाँहरूले देखिरहनु भएको छ। र आज हाम्रो 51 दिवसीय फलित ज्योतिष शास्त्रको फ्री वेबिनार कार्यक्रम रहेको छ। आज र भोलि हाम्रो यो फ्री वेबिनार रहन्छ। त्यसपछि हजुरलाई इच्छा भएमा अगाडि बढ्न सक्नुहुन्छ। साथै हाम्रो यहाँ केही नयाँ केही पुराना साथीहरू हुनुहुन्छ। पुराना साथी जो अगाडिदेखि पढ्दै आउनुभएको छ र साथै नयाँ साथीहरू पनि हामी देखिरहेको छौँ। यहाँहरू सबैलाई हाम्रो तर्फबाट स्वागत छ। अब आज कक्षा हामी सुरु गर्छौँ गुरु वन्दनाबाट। यहाँहरू सबैजना आइसक्नुभयो। अब के साथी आउने क्रम जारी छ, समयलाई पनि ख्याल गर्दै गर्दै हामी अब गुरु वन्दनाबाट आज कक्षा प्रारम्भ गर्छौँ। हजुरहरूले पनि आफ्ना गुरुहरू मातापितालाई सम्झन सक्नुहुनेछ र सबैजनाले आफ्नो तर्फबाट पनि गर्न सक्नुहुन्छ यहाँहरूले। हरि ओम। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। हजुर, हाम्रा सम्पूर्ण गुरुदेवजीहरू लगायत यहाँहरू सबैलाई स्वागत र सम्मान गर्दै हामी आज कक्षा प्रारम्भ गर्न चाहन्छौँ। जय श्री कृष्ण। हजुर, यहाँ सबैलाई स्वागत छ, सम्मान छ। यहाँहरू उपस्थित हुनुभएको छ र केही साथीहरू आउने क्रम जारी छ। हामी आजबाट सुरु हुँदै रहेको 51 दिवसीय फलित ज्योतिष कक्षामा छौँ र यहाँहरू जो नयाँ हुनुहुन्छ यहाँहरूलाई पनि स्वागत छ र हाम्रो धेरैजना साथीहरू पुरानो हामी देखिरहेका छौँ, यहाँहरू पनि आउनुभएको छ। र समग्रमा हामी आज र भोलि हाम्रो फ्री वेबिनार रहन्छ र पर्सिबाट हामी निरन्तर कक्षामा अगाडि बढ्छौँ। यहाँहरूलाई यही अनुरोध भयो। सर्वप्रथम मैले यहाँहरू सबैलाई आफ्नो बारेमा केही कुरा भन्न चाहेँ। मेरो नाम हरिप्रसाद भण्डारी र हाम्रो अध्ययनको विषय भनेको फलितमा आचार्यसम्मको रहेको छ। फलित विषय पर्छ मेरो र म nepaljyotish.com को संस्थापकको रूपमा र कार्यकारी प्रमुखको रूपमा कार्यरत छु र साथै हाम्रो टिममा अरू साथीहरू पनि हुनुहुन्छ, गुरुदेवहरू पनि हुनुहुन्छ र हामी 5जनाको समूह रहेको छ र विषयवस्तु अनुसार ज्योतिष, वास्तुशास्त्र लगायत गणित सम्बन्धी अध्ययनहरू पनि हाम्रो हुन्छ। यहाँहरूलाई यही जानकारी भयो। अब अरू कुरा हाम्रो हुँदै गर्छ, हामी व्यवहारिक रूपमा प्रसङ्गमा आइहाल्छन्। हाम्रो आजको कक्षा हामीले यहाँ सुरु गरेका थियौँ। हजुरले यहाँ देख्नुभएको थियो कि हामीले यो ब्यानर राखेका थियौँ। हजुर, यो चाहिँ nepaljyotish.com द्वारा आयोजित कक्षा हो। यसमा 51 दिवसीय फलित ज्योतिष कक्षा रहन्छ। यसलाई मैले सहजीकरण गर्नेछु र हामीलाई प्राविधिक रूपमा नेपाल ज्योतिष परिषद काठमाडौँले सहयोग गरेको छ भने आयोजक संस्थाका रूपमा nepaljyotish.com र एचएस फाउन्डेसन नेपाल रहेका छन्। अथवा हामीले गर्ने काममा हामीलाई निर्देशन दिने, हामीलाई परामर्श दिने र हामीलाई सहजीकरण गर्ने काम नेपाल ज्योतिष परिषदले गर्नुहुन्छ, जसले गर्दा यहाँलाई यो क्वालिटी एउटा के विषयवस्तु पढ्नुहुन्छ त्यसले कतिको एउटा राम्रो गर्छ भन्ने सन्दर्भमा हामीलाई बारम्बार हाम्रा कक्षाहरूमा आउने र हामीलाई फिडब्याक दिने काम पनि गर्नुहुन्छ। त्यही भएर हामी नेपाल ज्योतिष परिषद काठमाडौँप्रति पनि हार्दिक कृतज्ञता भाव प्रकट गर्दछौँ कि उहाँहरूले दिने गाइडेन्सहरूलाई, मान्यतालाई हामीले फलो गरेर अगाडि बढ्नुपर्ने हुन्छ कि यहाँहरूले राम्रो ज्योतिषशास्त्रमा राम्रो एउटा ज्ञान प्राप्त गर्न सक्नुहोस् भनेर हामीलाई उहाँले निर्देशन दिनुहुन्छ। उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अब आज कक्षा हामी सुरु गर्छौँ ज्योतिष शास्त्रबाट। सर्वप्रथम सरस्वती मातालाई सम्झिनै पर्छ। हाम्रो 51 दिवसीय यो प्रोफेसनल लेभलको क्लास रहनेछ हाम्रो, जहाँ ज्योतिष शास्त्रका बेसिक कुरादेखि लिएर हामी एडभान्समा कुराहरू गर्छौँ। अथवा यो कक्षामा हामी विशेष गरी ज्योतिष शास्त्रको परिचय, यसको महत्त्व लगायत राशिको बारेमा, ग्रहको बारेमा, विभिन्न भावको बारेमा र फलित कसरी गरिन्छ, कसरी भाग्य र भविष्य व्यक्तिको हेरिन्छ भन्ने बारेमा हामी राम्रोसँग परामर्श गर्न सक्ने अथवा त्यसलाई बुझ्न सक्ने हुनेछौँ। यो हाम्रो 51 दिनको क्लास रहनेछ। र हामी भगवान् बुद्धको देशमा जन्मेका व्यक्ति, भगवान बुद्धलाई पनि हामी सम्मान गर्दछौँ। र आजको कक्षा मैले यहाँले सेयर गरेँ कि यो ज्योतिष शास्त्र एकदमै व्यवहारिक छ, हेर्नु प्र्याक्टिकल छ, यो लोजिकल पनि छ, साइन्टिफिक पनि छ, यो प्रोफेसनल लेभल कोर्स पनि हो। त्यस कारणले यो प्र्याक्टिकल, लोजिकल र साइन्टिफिक प्रोफेसनल वास्तु कोर्समा अथवा ज्योतिष शास्त्र कोर्समा यहाँहरू सबैलाई स्वागत छ। एस्ट्रोलोजी कोर्स हामी भन्छौँ र वैदिक ज्योतिष हजुरले पढ्न पाउनुहुनेछ। अब थोरै जो साथीहरू नयाँ हुनुहुन्छ उहाँहरूले केही हाम्रो बारेमा केही जिज्ञासा पक्कै पनि आएको होला कि हामी विगत 7 वर्षदेखि ज्योतिष शास्त्र, वास्तुशास्त्र र अङ्क ज्योतिष पढाइरहेका छौँ। यहाँ हाम्रो क्लासहरू सञ्चालन भइरहेको हुन्छ र विषयवस्तु अनुसार गुरुदेवहरूले कक्षा लिनुहुन्छ। हाम्रोमा पढाइ हुने विषयहरूमा बेसिक फलित ज्योतिष र जहाँ चाहिँ पञ्चाङ्ग सम्बन्धी कुरा हामी हेर्छौँ कि बेसिक कुरामा कमसेकम आफ्नो पात्रो हेर्न सक्ने हुनुपर्छ भनेर हामी पञ्चाङ्ग सम्बन्धी क्लास हाम्रो रहने गर्छ। त्यस्तै गरी हाम्रोमा डिप्लोमा फलित ज्योतिष क्लास रहन्छ अनि एडभान्स फलित कोर्स रहन्छ, प्रोफेसनल वास्तु कोर्स हाम्रो रहन्छ, त्यस्तै गरेर प्रोफेसनल न्युमरोलोजी कोर्स रहन्छ भने हाम्रो गणित कक्षा जहाँ चिन्ह आफै बनाउने, पञ्चाङ्ग आफै तयार गर्ने, पात्रो बनाउने सम्बन्धी कोर्सहरू अथवा बेसिक टु एडभान्स गणित कक्षा पनि सञ्चालन हुन्छ। त्यस कारणले विद्यार्थीहरूले अथवा पढ्न इच्छुक महानुभावहरूले आफ्नो इच्छा अनुसार ज्योतिष, वास्तु, न्युमरोलोजी, गणित, फलित आफ्नो इच्छा अनुसार विगत 7 वर्षदेखि पढ्दै आउनुभएको छ। ल अब हजुरहरू यहाँ आउनुभयो, ज्योतिष शास्त्र बारेमा केही कुरा बुझ्न चाहनुहुन्छ र सर्वप्रथम यहाँहरूलाई अनुरोध गरौँ, आज र भोलि हाम्रो फ्री वेबिनार रहन्छ, यहाँहरू सबैजना बस्न पाउनुहुन्छ, पढ्न पाउनुहुन्छ र हजुरलाई इन्ट्रेस्ट लागेमा, ठिक लागेमा पर्सिबाट पनि निरन्तर कक्षामा अगाडि बस्न पाउनुहुन्छ। तर 2 दिन मात्रै भए पनि हजुरहरूले म केही सिक्छु, म केही जान्ने हुन्छु भन्ने मनमा लिएर आउनुहोला। र सर्वप्रथम त जो व्यक्ति नयाँ आइरहनु भएछ यहाँहरू सबैलाई हामी आफ्नो बहुमूल्य समय निकालेर आउनुभयो। हिजोआजमा समय नै हुँदैन कि हाम्रो लागि हाम्रो निमन्त्रणा स्वीकार गर्नुभयो, आफ्नो बहुमूल्य समय हामीलाई दिनुभयो, यसको लागि हामी हृदयदेखि नै कृतज्ञता भाव प्रकट गर्छौँ कि हजुर आउनुभएको छ र आउनुभयो, यहाँलाई धन्यवाद छ। साथै हजुरले 2 दिन भए पनि केही न केही कुरा बुझ्नुपर्छ यो जीवनप्रति अथवा ग्रहप्रति अथवा शास्त्रप्रति भन्ने हाम्रो मान्यता रहेको हुनाले हजुरहरू पढ्न बस्दाखेरि छेउमा एउटा डट पेन राख्ने, कलम राख्ने, अब त्यसपछि सहज तरिकाले बस्ने, अध्ययन गर्दाखेरि हजुर पनि थाहा छ यहाँ विद्वान व्यक्तिहरू हुनुहुन्छ, अगाडि छेउमा डट पेन कपी राखेर सहज तरिकाले कुर्सीमा बसेर पढ्नु भएमा राम्रो हुन्छ, यहाँहरूलाई सजिलो अथवा भुइँमा बसे पनि अगाडि सिधा बसेर पढ्नु बढी राम्रो हुन्छ। म ढल्किँदैछु, म सुत्दैछु अथवा म सुन्दैछु जस्तो लाग्यो भने फेरि कसरी नआउनु पनि सकिन्छ। त्यो कुरा चाहिँ हजुरले ख्याल गर्नुहोला। तर जस यहाँले सही तरिकाले पढ्नु भएमा 2 दिनमा पनि धेरै कुरा हजुरले सिक्नुहुन्छ। ल अब लागौँ हाम्रो विषयवस्तुतर्फ। अब धेरै कुराहरू त बिस्तारै आउँछन्, के पढाइ हुन्छ हाम्रो यो कोर्समा म पक्कै पनि सेयर गर्नेछु। अब लागौँ यो ग्रहको तर्फबाट कि जो व्यक्तिहरू यहाँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट यो शास्त्रको बारेमा यहाँ आउनुभएको छ, हजुरलाई लाग्ला कि आकाशमा ग्रहहरू हुन्छन् तर यसले हामीलाई के असर गर्छ त, के प्रभाव पर्छ भन्ने कुराहरू यहाँलाई मनमा लाग्ला। र कहिलेकाहीँ हामी विभिन्न व्यक्तिको मुखबाट सुन्छौँ कि आकाशमा ग्रहहरू घुम्छन्, त्यसले हाम्रो के बिगार्छ र हामीले त्यो ग्रह के बिगार्दिएको छ त्यसले हाम्रो बिगार्छ भन्ने कुराहरू कहिलेकाहीँ मान्छेले गर्नु पनि हुन्छ हेर्नु। तर वास्तवमा हाम्रो सोचाइ, हाम्रो विचार, हाम्रो व्यवहार, हाम्रो कर्म हरेक कुराप्रति ग्रहले हामीलाई प्रभाव पारिरहेको हुन्छ। र हामीले अगाडि जन्मको कर्मदेखि लिएर वर्तमान समयको ग्रहको गोचर, साथै हामीले भविष्यमा हुनुपर्ने घटनाक्रम, हामीले गर्नुपर्ने कामको बारेमा पुरा पुरा ग्रहले हामीले स्पष्ट पारिरहेको हुन्छ। अब यसलाई बुझ्न चाहने कि नचाहने त हाम्रो हातमा छ कि ज्योतिष शास्त्रले, ग्रहले हाम्रो बारेमा धेरै कुरा बताइरहेको हुन्छ। अब त्यसलाई सुन्ने नसुन्ने, त्यसलाई बुझ्ने नबुझ्ने अथवा के गर्ने त्यो हाम्रो हातमा छ। तर यो शास्त्रले के भन्छ कि हे मनुष्य, म तिम्रो बारेमा धेरै कुरा बताउँछु। हुन त म यो चराचर जगतको बारेमा धेरै कुरा बताउँछु, प्राणीको बारेमा बताउँछु, धेरै कुरा बताउँछु, तर तिनीहरूको क्षमता हुँदैन, जनावरको क्षमता हुँदैन ज्योतिष शास्त्र बुझ्ने। त्यस कारण हे मनुष्य हो, हामी तिमीलाई बुझाउँछौँ यो हाम्रो ग्रहको प्रभाव के हुन्छ भनेर। के तिमी तयार छौ पढ्नलाई, के तिमी बुझ्न तयार छौ भन्ने प्रश्न चाहिँ ग्रहले गर्छन्। त्यस कारणले यो हाम्रो हातमा छ। हेर्नु, हामी एउटा ग्रहको अवस्थालाई ख्याल गरेर जीवनलाई विभिन्न पक्षलाई बुझेर, जीवनका विभिन्न पाटालाई बुझेर हामी अगाडि बढ्न चाहने र अरूलाई पनि सेवा गर्न चाहने कि होइन, ठिकै जीवन चलिरहेको छ अथवा चाहिँ आफ्नो तरिकाले म गरिरहेको छु, जसोतसो जीवन धानिएकै छ, चलेकै छ भन्ने कुराहरू। अब यसमा यसले चाहिँ चेतनशील बनाएर अझ बढी जिम्मेवार बनाएर जीवन जिउने कला सिकाउँछ ज्योतिषशास्त्रले। त्यस कारणले यो ज्योतिषशास्त्र भनेको चाहिँ जीवन जिउने कला भन्छौँ हामी। कुन तरिकाले आफ्नो जीवनलाई व्यवस्थापन गर्ने, कुन पक्षमा कसरी काम गर्ने, आफ्ना कमजोर कुरालाई कसरी स्वीकार गर्ने, आफ्ना राम्रा पक्षलाई कसरी पहिचान गर्ने, यी विभिन्न पक्षमा यो ग्रहको माध्यमले हामीलाई बोलिरहेका हुन्छन्, हामीलाई बताइरहेका हुन्छन्। त्यो कुरा सुन्न तयार छौँ हामी? यदि छौँ भने पक्कै पनि सहयोग गर्छ, होइन सुन्न छैनौँ भने अब त हाम्रो के गर्नु, उसले त बताइरहेको हुन्छ, हामी सुन्न चाहँदैनौँ। त्यस कारण यसले प्रश्न चाहिँ हामीलाई गर्छ हेर्नु शास्त्रले कि हामी के चाहन्छौँ भनेर। अब यसरी सूर्यको बिचमा सूर्य छन्, वरिपरि ग्रह घुम्छन्, यसले हामीलाई प्रभाव पारेको हुन्छ भन्ने कुरा रहेको छ। र हामी पृथ्वी यहाँ देखिहाल्नुभयो, ग्रहहरू छन्, सातवटा ग्रहको बारेमा साथै राहु र केतुको बारेमा पनि ज्योतिष शास्त्रमा छलफल गरिन्छ। अब लागौँ यसको परिचयतर्फ। जुन आकाशमा यसरी ग्रहहरू घुमेछन्, हजारौँ वर्षदेखि करोडौँ वर्षदेखि पृथ्वी घुमिरहेका छन्, सूर्य त्यहाँ बिचमा छन्, अरू ग्रह पनि आफ्नो तालमा घुमिरहेका छन्। कि यो निरन्तर यसले ऊर्जा प्रवाह गरिरहेको हुन्छ, यसले धेरै कुरा बताइरहेको हुन्छ र त्यही बताउने कुरा, त्यही ऊर्जाको बारेमा हाम्रो ऋषिमुनिहरूले जुन अनुभव गर्नुभयो, जुन ज्ञान प्राप्त गर्नुभयो र त्यही ज्ञान, त्यही अनुभवले हाम्रो जीवनलाई अझै बढी व्यवस्थापन गर्न सहयोग पुग्छ। कि ज्योतिष शास्त्र पढ्दाखेरि, बुझ्दाखेरि र परामर्श गर्दाखेरि कि आफ्नो जीवनलाई व्यवस्थापन गर्ने कला सिकिन्छ र आफ्ना हरेक पक्षमा एउटा स्वीकार्यता भाव जाग्छ र अझै बढी आफूले गर्नुपर्ने कर्तव्यको बारेमा, आफ्नो जीवनलाई अझै बढी कसरी राम्रो बनाउन सकिन्छ भन्ने बारेमा यसले स्पष्ट रूपमा हामीलाई ज्ञान दिन्छ। यसको परिचयात्मक कुरातर्फ लागौँ कि ज्योतिष शास्त्र के हो त। हामी वैदिक ज्योतिष शास्त्रमा छौँ, किनभने ज्योतिष भनेको वेदको आँखाको रूपमा रहेको छ। ज्योतिष भनेको सौर्यमण्डलमा रहेका ताराहरू र ग्रहहरूको आपसी सम्बन्धबाट प्राप्त हुने किरण अथवा तरङ्गलाई सूक्ष्म गणितीय सूत्रबाट अध्ययन गरेर त्यसको यस पृथ्वीमा विद्यमान जड र चेतनमाथि पर्ने प्रभावको अध्ययन र विश्लेषण गर्ने अद्वितीय विज्ञान हो र ज्योतिष शास्त्र वेदको आँखाको रूपमा रहेको छ। यसको मुख्य परिभाषा यही हो कि के हो ज्योतिष शास्त्र, हामीले किन पढ्ने। पहिलो परिभाषा नै ज्योतिष भनेको सौर्यमण्डलमा रहेका ताराहरू र ग्रहहरूको यिनीहरूको सम्बन्ध हुन्छ। हेर्नु, ज्योतिष शास्त्रमा ताराहरूको समूह जसलाई राशि नक्षत्र भनिन्छ। अब हजुरको राशि यहाँ केही होला, नक्षत्र केही होला, व्यक्तिको राशि नक्षत्र हुन्छ। अनि ग्रहहरूको पोजिसन हुन्छ, ग्रहको अवस्थाले विभिन्न कुरा बताइरहेको हुन्छ, विभिन्न ऊर्जा प्रवाह गरिरहेको हुन्छ र त्यही ऊर्जा र किरणलाई अथवा तरङ्गलाई सूक्ष्म गणितीय सूत्रबाट अध्ययन गरेर त्यसले कस्तो प्रभाव पारिरहेको छ भन्ने कुरा ज्योतिष शास्त्रको माध्यमबाट थाहा पाउन सकिन्छ। र यो विज्ञान सम्मत छ। यो पुरा पुरा यहाँ कुनै अनुमान, कुनै कथा प्रसङ्ग भन्दा पनि यो पुरा पुरा यो विज्ञान सम्मत छ। अब हजुर आफै ख्याल गर्नु न कि हाम्रा ऋषिमुनिहरूले हजारौँ वर्ष अगाडि बृहस्पति ग्रह यहाँ छन्, सूर्य ग्रह यहाँ छन्, चन्द्रमा यहाँ छन् भनेर पत्ता लगाए, यसरी ग्रहण लाग्छ भनेर बताए त्यहाँ भने। त्यो कुरा ती ग्रहको बारेमा आजभन्दा 100-150 वर्ष अगाडि मात्रै वैज्ञानिकहरूले ग्रह यहाँ छ भनेर पत्ता लगाए। कि हजारौँ वर्ष कसरी थाहा भयो होला, हजुर आफै विचार गर्नु त। किन न दूरबीन थियो, न टेलिस्कोप थियो, न केही थियो, कसरी ग्रह यहाँ छन् भनेर त्यसको प्रभावको बारेमा अध्ययन गरियो होला। अनि अरू कुरा हजुरलाई भनौँ कि मङ्गल ग्रहलाई अङ्गारक भन्छ शास्त्रमा भनिन्छ। अनि यी राता ग्रह पृथ्वीका सँग मिल्दोजुल्दो छ भन्ने कुरा गरिएको छ। अब अङ्गारक भनियो, रातो ग्रह भनियो, हजारौँ वर्ष अगाडि अङ्गारक भनियो, रातो ग्रह छ मङ्गल भनियो। अहिले वैज्ञानिकहरूले स्टडी गरेर हेर्दाखेरि मङ्गलमा फेरिक एक्साइड समथिङ के बढी छ भने त्यहाँ रातो ग्रह हो भन्ने कुरा उहाँहरूले पछि पुष्टि गर्नुभयो कि हाम्रो शास्त्र अघि अघि छ र विज्ञान त्यसलाई पुष्टि गर्दै गर्दै अगाडि बढेको छ। हेर्नु, अब अरू कुरा हजुरलाई भनौँ, अब हाम्रो नेपालमा गोमूत्र सेवा, गहुँत सेवन गर्दा रोग निको हुन्छ भनेर धेरै कुराहरू गरियो, यसलाई मान्छे कति उडाए। अहिले त्यही गोमूत्र र गोबरको प्रयोग गरेर क्यान्सर विरोधी दबाई अमेरिका रिसर्च गरेर प्याटेन्ट आफ्नो नाममा लेखाएको छ अमेरिकाले। हामी चाहिँ गाईको ऋषिमुनिले भन्नुभएको थियो, त्यसलाई व्यवस्था गऱ्यौँ। अहिले त्यही गोमूत्रबाट, गहुँतबाट, त्यही गोबरबाट अमेरिकाले क्यान्सरको लागि ट्याब्लेट निकालेर प्याटेन्ट राइट आफ्नो नाममा लेखाएर उसले सेल गरिरहेको छ। अहिले ज्योतिष शास्त्रको पढाइ हाम्रो उद्गम ठाउँ हो। अब त्यहाँबाट अहिले अन्तर्राष्ट्रिय मान्यता प्राप्त भनेर त्यहाँ दिइन्छ। अनि हाम्रो यो शास्त्रको मुख्य कुराहरू कि बाहिर बढी हामीलाई महत्त्व ठिकै छ, तर बाहिर बढी छलफल हुन्छ। यसका रिसर्चको बारेमा हजुरले हेर्नुभएमा हाम्रो ऋषिको शालिग कहीँ छैन। त्यो अस्ट्रेलियामा पहिलो चिकित्सक सर्जरी गर्ने भनेर सुश्रुत ऋषिको शालिग चाहिँ अस्ट्रेलियामा छ। लगायत जर्मनीमा, अमेरिकामा ठाउँ ठाउँमा यसरी को त सुरुवात गर्ने भनेर हाम्रा ऋषिमुनिहरूको त्यहाँ सम्झना र सम्मान गरेको पाइन्छ। अब हामीलाई चाहिँ अब यो नजिकको तीर्थ हेला भने जस्तै गरेर यो के हो, हामीले मालपा चाल्न पाएको हो कि त्यसलाई प्रयोग नगरे हो कि धेरै कुरा हाम्रो जीवनको बारेमा हाम्रा शास्त्रले बताएका छन्, तब हामी पुरानो कुरा, रूढिवादी कुरा भनेर हामीले कसरी लिइरहेका छौँ, अहिलेको समाजले, अहिलेको जुन बालबच्चाले कसरी लिइरहेको छ कि वास्तवमा हामी के खोजिरहेका छौँ, यो महत्त्वपूर्ण प्रश्न उठेको छ अहिले। त्यस कारणले यहाँ जस्तो विद्वान व्यक्तिहरू यहाँ आउनुभएको छ कि यो शास्त्रलाई राम्रोसँग पढ्ने, राम्रोसँग बुझ्ने र समाजमा एउटा राम्रो तरिकाले सेवा गर्ने, समाज सेवा भए पनि अथवा इन्टरप्रिनरसिप गरेर कुनै सेवा गरेर आफ्नो इन्कममा काम गरे पनि अथवा कुनै पनि क्षेत्रमा काम गरे पनि राम्रोसँग बुझेर यसलाई प्रयोग गर्ने व्यक्तिको अहिले आवश्यकता एकदमै खड्किएको छ। त्यस कारणले यहाँहरूले यो क्षेत्रमा अगाडि बढ्नुपर्छ कि हाम्रो पुरानो जुन कुराहरू छ, हाम्रो वेद छ, हाम्रो शास्त्र छ, ज्योतिष छ, योग छ, हाम्रो आयुर्वेद छ, प्राकृतिक दर्शन छ, यी सबै कुरा पुराना कुराहरू पुरा पुरा यो चाहिँ अनुभव र ज्ञानबाट उत्पादित भएका हुनाले र त्यो एउटा केही न केही त्यो विशेष क्षमता भएको हुनाले त्यो आयुर्वेदको, योगको, ज्योतिषको, वास्तुको लगायत जति पनि हाम्रा पूर्वीय दर्शनका महत्त्वपूर्ण धरोहर छन्, त्यसको संरक्षण गर्नु, त्यसलाई बुझ्नु, त्यसलाई अनुभवमा ल्याउनु, प्रयोगमा ल्याउनु र समाजमा अलिकति केही न केही भए पनि काम गर्नु, त्यो हामी सबैको कर्तव्य बनेको छ। त्यही भएर हामीले दुई दिन सबैलाई निमन्त्रणा गरेका थियौँ कि सबैजना यहाँहरू आउनुपर्छ, केही न केही बुझ्नुपर्छ। यहाँले प्रविधिको जमाना छ, सेल्फ स्टडी गरे पनि, कुनै किताब पढे पनि, आफूले पढेको कुरा कसैलाई सेयर गरेर कसैलाई राम्रो होस् भनेर यहाँले कामना गरे पनि, अथवा सँगै हामीसँग बसेर हजुर पढ्न चाहनुहुन्छ भने पनि जुनसुकै तरिकाले पनि यो शास्त्र हजुरले बुझ्नुपर्छ भन्ने मुख्य मान्यता हो हाम्रो। त्यस कारणले यो ज्योतिष शास्त्र यति गहन छ, यति महत्त्वपूर्ण छ, तर यसलाई हामीले बुझ्न सकेको र व्यवहारिक रूपमा प्रयोग गर्न सक्ने अवस्था कम पाएको देखिएको छ। त्यही भएर यसलाई हामीले महत्त्व दिनुपर्छ, यसलाई बुझ्नुपर्छ भन्ने हाम्रो मुख्य मान्यता रहेको छ। अब ज्योतिषका हामीले कुरा गऱ्यौँ, यसका मुख्य तिनवटा पाटा हुन्छन्। हेर्नु, मुख्य दुईटा हुन्छन्। जस्तै गणित ज्योतिष भनिन्छ ज्योतिषमा, एउटा फलित ज्योतिष भनिन्छ। गणित र फलित दुईटा मुख्य पक्ष छन्। जस्तै हजुरलाई भनौँ, पञ्चाङ्ग पात्रो तयार गरिन्छ नि, चिना तयार गर्ने, चिना बनाउने, पञ्चाङ्ग पात्रो तयार गर्ने, तिथि, नक्षत्र, बारहरूको सबै गणना गर्ने काम चाहिँ सिद्धान्तबाट गरिन्छ, गणितबाट गरिन्छ, पुरा क्यालकुलेसन गरेर निकालिन्छ, त्यसलाई गणित ज्योतिष भनिन्छ। त्यो गणित हुन्छ। अनि फलितमा दुईटा पक्ष हुन्छ, एउटा संहिता खण्ड हुन्छ र अर्को होरा खण्ड हुन्छ। हेर्नु, ज्योतिषमा दुईटा मुख्य पक्ष गणित र फलित हुन्छ र गणित ज्योतिषलाई सिद्धान्त ज्योतिष पनि भनिन्छ, जहाँ चाहिँ चिना बनाउने अनि पञ्चाङ्ग बनाउने, पात्रहरू निकाल्ने कामहरू चाहिँ सिद्धान्त ज्योतिषबाट पर्छ। कि त्यहाँ सूर्य सिद्धान्त छ, त्यहाँ अरू केतिके सिद्धान्त छ, अहिले आज अब नयाँ नयाँ अरू सिद्धान्त पनि छन्, माको आधारमा रहे अरू सिद्धान्त पनि रहेका छन् कि विभिन्न सिद्धान्तलाई प्रयोग गरेर गणना गरिन्छ र सूर्य सिद्धान्त बढी प्रयोग गरिन्छ। साथसाथै अब अरू पनि क्यालकुलेसन गर्ने विभिन्न विधिहरू रहेका छन्, केतकी पद्धति पनि छ। साथै यो गणितबाट पञ्चाङ्ग निकाल्ने, पात्रो निकाल्ने, तिथि, बार, नक्षत्र गणना गर्ने विविध कामहरू हुन्छ। औँसी पूर्णिमाहरू भयो, नक्षत्रको कुराहरू भयो, ग्रह गोचर भयो, यी सबै कुराहरू ग्रह स्पष्ट भयो, सबै सिद्धान्तबाट गरिन्छ, क्यालकुलेसन गरिन्छ। र अर्को रहेको छ संहिता भन्छ। संहिता भनेको चाहिँ फलितमा पर्छ। फलितमा दुईटा पाटो रहेको हुन्छ। हेर्नु, एउटा संहिता भन्छ। संहिता भनेको चाहिँ शुभ अशुभ वर्णन गर्ने कुरा हो। हेर्नु त, जस्तै वास्तुशास्त्रलाई संहिताभित्र पर्छ वास्तुशास्त्र। किनभने वास्तुमा कहाँ के बनाउनु शुभ हुन्छ, से भान्सा कहाँ बनाउने, बाथरुम कहाँ बनाउने, शौचालय कहाँ बनाउने, अनि सिटिङ रुम कहाँ बनाउने, कार पार्किङ कहाँ राख्ने, हैन, यस्ता विभिन्न कुरा हुन्छन्। पूजा कोठा कहाँ बनाउने, हैन, कहाँ बनाउनु शुभ अशुभ हुन्छ भन्ने कुरा बताइन्छ, त्यसलाई संहिता भनिन्छ। अनि हामीले पढ्ने कुरामा विशेष गरी संहिताभित्र कि वास्तुशास्त्र पर्छ, मुहूर्तशास्त्र पर्छ। अब विवाहको व्रतबन्धको विभिन्न कुरा साहित्यहरू हेर्ने संहिताशास्त्रबाट गरिन्छ। त्यसपछि मुहूर्तशास्त्र भयो, अनि रत्न, हैन, सपना फल लगायत धेरै कुरा छन् संहितामा जहाँ चाहिँ शुभ अशुभ कुरा गरिएको छ, संहिताभित्र पर्छ। अथवा संहिता भनेको चाहिँ शुभ अथवा अशुभ के हुन्छ भनेर वर्णन गरिएको विषयवस्तु रहेको छ, यो संहिताभित्र पर्छ। अनि अर्को रहेको छ होरा भन्छ, होइन। होरा भनेको जन्म समयको आधारमा जुन फलित गर्छौँ नि हामी, जस्तै हाम्रो दैनिक राशिफल निक्लिन्छ, मासिक राशिफल निक्लिन्छ, त्यो मान्छेको चिना बनाइन्छ, भाग्य भविष्य हेरिन्छ, मान्छेको राशि ग्रह नक्षत्र निकालिन्छ, यी सबै कुरा होरा शास्त्रमा पर्छ। हेर्नु, होरा भनेको जन्म समयको आधारमा व्यक्तिको भाग्य र भविष्य हेर्ने काम, जुन चिना बनाउने, हेर्ने, भविष्यवाणी गर्ने, यी सम्पूर्ण कुराहरू, राशिफल हेर्ने कुराहरू होरामा पर्छ। यसलाई चाहिँ समयलाई आधार मानिन्छ। कुन समयमा के थियो ग्रहको अवस्था भन्ने कुरा हेरिन्छ, यो होरामा पर्छ। अथवा ज्योतिषमा यसरी गणितमा सिद्धान्त पर्छ र फलितमा होरा र संहिता पर्छ र हाम्रो जुन चिना हेर्ने भविष्यवाणी गर्ने काम होरामा पर्छ। ल, यो पनि हामीले व्यवहारिक कुरा बुझ्यौँ। अब हजुरहरू यहाँ आउनुभएको छ, विशेष गरी केही नयाँ साथीहरू हुन्छ, पुराना साथी केही कुरा बुझ्नु पनि भएको छ कि यो ज्योतिष शास्त्र हामीले किन अध्ययन गर्ने त, यो अहिलेको समय किन आवश्यक छ भन्ने कुरा निकै महत्त्वपूर्ण हुन्छ। पहिलो कुरा हजुरले हेर्नुभएमा हाम्रा ऋषिमुनिहरूले हजारौँ वर्ष अगाडि अनुभव एवं ज्ञानको माध्यमबाट मानव जीवनमा सुख, शान्ति र सफलता प्राप्त गर्न सूत्रहरूको अध्ययन र प्रयोग गर्न कि त्यहाँ विशेष सूत्र रहेका छन् हेर्नु, अथवा विभिन्न तरिका त्यहाँ रहेका छन् नि, के मानव जीवनमा किन सुख छैन त, अथवा किन व्यक्तिलाई कुनै क्षेत्रमा कमजोर उसको छ त, किन कुनै कुरा राम्रो छ त भन्ने कुरा यो शास्त्रले गरेको छ हेर्नु। त्यस कारणले अब हजुरले हेर्नुहोला, कुनैसँग धन छ हेर्नु, कसैसँग पद छ अर्कोतिर छैन, हैन, कसैको धन छ अर्कोतिर छैन, कसैको पद छ अर्कोतिर छैन, काहीँ न काहीँ त्यो व्यक्तिको काहीँ न काहीँ कमजोर पक्ष रहेको हुन्छ। त्यो किन कमजोर पक्ष भयो त? जस्तै कसैको त उपसचिव हुनुभयो, सचिव हुनुभयो, तर उहाँको विवाह नै भएन, त्यो किन विवाहको सुख उहाँलाई प्राप्त हुन सकेन त? कतिको धन त राम्रो भयो, किन सम्बन्ध पति पत्नीसँगको सम्बन्ध राम्रो हुन सकेन त? कतिको अब गाडी छ, सुख सुविधा छ, हरेक कुरा छ, तर किन एउटा स्वास्थ्य राम्रो हुन सकेन त? किन रोगी उहाँ हुनुभयो त? हैन? त्यो प्रत्येक प्रश्नको त ज्योतिषशास्त्रमा पाइन्छ हेर्नु। किन हाम्रो धनमा अवस्था के भयो, स्वास्थ्यमा अवस्था के भयो, र किन हामीले के कुरा ख्याल गर्नुपर्छ, किन सम्बन्ध हाम्रो राम्रो भयो वा भएन, किन धन कमियो कमिएन, के उपाय गर्दा धन कमिन्छ, अथवा के गर्दा पेसा व्यवसाय राम्रो हुन्छ, के गर्दा सम्बन्ध राम्रो हुन्छ, यी सम्पूर्ण कुराको बारेमा शास्त्रले हामीलाई स्पष्ट बताएको हुन्छ र त्यसलाई बुझ्ने मात्रै हो भने पनि जीवनमा दुःख नै हराउँछ। हेर्नु त ल, जीवनमा दुःख नै हराउँछ। किनभने अब मान्छेले कुनै कुरा चाहियो भनेको हुन्छ, उसले आश गरेको हुन्छ, उसलाई हुँदैन, अब उसलाई पुरा भड्किरहेको हुन्छ। अब ग्रहको अवस्थाले तिम्रो कुरा छैन भनेर भनिदिन्छ, अब उसले स्वीकार गर्छ, खुसी भइहाल्यो हेर्नु। त्यस कारणले त्यो स्वीकार गर्न सक्ने क्षमता त्यो आधार शास्त्रले दिन्छ। त्यही भएर आफ्ना राम्रा कुराहरू, कमजोर कुराहरू र हरेक पक्षमा बुझेर तिम्रो जीवनलाई अगाडि बढाऊ, त्यो क्षमता शास्त्रमा छ भन्ने कुरा हाम्रो ऋषिमुनिहरूले भन्नुभएको थियो। त्यही भएर व्यक्तिको अहिले एका पक्ष हजुरले हेर्नुभएमा कसैको धन हुन्छ, कसैको पद राम्रो, कसैको धन राम्रो हुन्छ, कसैको के बिग्रिरहेको हुन्छ, त्यो किन बिग्रियो, त्यो राम्रो गर्न के गर्ने भन्ने कुरा यी सूत्रहरूबाट अध्ययन गर्न सकिन्छ। अनि विशेष गरी वेदको बारेमा जुन कुरा रहेको छ कि विश्वले मानेको ज्ञानको भण्डारको रूपमा रहेको हाम्रो वेद रहेको छ पूर्व दर्शनको, त्यो वेदको आँखाको रूपमा ज्योतिषशास्त्र रहेको छ। हेर्नु, वेदका विभिन्न अङ्गहरूमध्ये आँखाको रूपमा ज्योतिषशास्त्र रहेको छ। अनि ज्योतिषशास्त्रको माध्यमबाट जीवनमा किन दुःख हुन्छ, किन सङ्घर्ष हामीले गर्नुपर्छ, सुख किन हुन्छ, कुन कारणले सुख भयो हामीलाई, किन हामीलाई मातृ सुख भयो, किन हामीलाई मातृ सुख भएन, किन हामीलाई पति वा पत्नी सुख भयो किन भएन, किन सन्तान सुख भयो वा भएन, त्यो प्रत्येक प्रश्नको उत्तर ठ्याक्कै शास्त्रबाट आउँछ हेर्नु। त्यस कारणले यसरी आफ्ना जीवनका जुन घटनाक्रम हुन्छन्, किन मलाई यो कुरा भयो किन भएन भन्ने कुराहरूको सम्पूर्ण कुराहरूको बारेमा यो शास्त्रले हामीलाई बुझ्न सहयोग गर्छ। अनि मुख्य कुरा व्यक्तिको आफ्ना कमी कमजोरी पत्ता लगाएर स्वीकार गर्न, सुधार गर्न। हेर्नु त ल, व्यक्तिको अहिलेको समस्या भनेको कि आफ्ना कमी कमजोरी देख्दै नदेख्ने, त्यसलाई देखे पनि स्वीकार नगर्ने, त्यसलाई सुधार नगर्ने क्या। यो परिपाटीमा चाहिँ ज्योतिष शास्त्रले सहयोग गर्छ। किन यो हाम्रो पक्षमा कमजोर भयो त, यो मेरो पक्ष किन कमजोर भयो त, अनि अब यो यसलाई मैले के गर्दा अलिकति राम्रो सुधार हुन्छ भन्ने कुरा शास्त्रले स्पष्ट गरेको हुन्छ ग्रहको अवस्थाले। त्यसलाई हामीले स्वीकार गर्न सक्छौँ। जस्तै हजुरलाई भनौँ, कहिलेकाहीँ पति पत्नी चाहिँ एकदमै आउनुहुन्छ, हामीसँग परामर्श लिन आउनुहुन्छ, अनि एक्लै अर्का पुरा पुरा आरोप लगाउनुहुन्छ क्या, बुढा यस्तो ऊ यस्तो भनेर पुरा झगडै गर्न खोज्नुहुन्छ हेर्नु। अब ठ्याक्क हामी बिचमा बसिदिन्छौँ र उहाँहरूलाई भन्छौँ कि तपाईँको पत्नीलाई तपाईँको यो क्षेत्र राम्रो छ, तपाईँको यहाँ कमजोर छ भनिदिन्छौँ हामी। अन्त पतिलाई पनि हामी भनिदिन्छौँ कि तपाईँको यहाँ राम्रो यहाँ कमजोर छ भनिदिन्छौँ। अनि पछि स्वीकार गर्नुहुन्छ उहाँहरू। हेर्नु न, त्यो बुढाले बुढीले कमजोर भनेर रिसाउनुहुन्छ हेर्नु, ए तैँले मलाई खराब देख्ने भन्नुहुँदो रहेछ, तर हामीलाई कस्तो मतलब पनि हुँदैन, हामी त बिचमा बसेर बोल्ने हो नि त। अनि हामीले भनेको कुराको कारणले धेरै व्यक्तिको सम्बन्ध राम्रो हुन्छ। त्यो किन राम्रो हुन्छ कि हामी तेस्रो पक्ष, हामी कसै पक्ष लाग्नु छैन र बिचमा बसेर मान्छेका राम्रा पक्ष कमजोर कुरा पहिल्याउँछ, हेर्नु छ। यसरी धेरैभन्दा धेरै व्यक्तिको सम्बन्ध राम्रो भएको छ अथवा उसको सुमधुर सम्बन्धमा शास्त्रले भूमिका खेलेको छ। यो कसले दियो कि शास्त्रले दियो हेर्नु। त्यस कारणले यो ज्योतिष शास्त्रको माध्यमबाट आफ्ना राम्रा कुरा र कमजोर कुराहरू पत्ता लगाउन सहयोग गर्छ। अनि मान्छेले आफ्नो सबल पक्ष चिनेकै हुँदैन हेर्नु, मान्छे भड्किरहेको हुन्छ क्या, यसो गर्छ उसो गर्छ, घरि पानीको फ्याक्ट्री खोल्छ डुब्छ, घरि फलामको गाडी धन गर्छ, फलामले गाडी इभी चलायो भन्छ डुब्छ, घरि के गर्छ घरि के गर्छ, चारतिर मान्छे सङ्घर्ष गर्दा गर्दै चारतिर लाग्दा लाग्दै व्यक्ति के हुन्छ पीडित भइरहेको हुन्छ हेर्नु। तर शास्त्रले स्पष्ट रूपमा भनेको हुन्छ कि ग्रहको अवस्थाले भनेको हुन्छ कि तिमीलाई पानी फाप्छ कि तिमीलाई पानीमा राम्रो छ कि तिमीलाई कृषिमा राम्रो छ कि तिमीलाई चाहिँ टेक्नोलोजीमा एआईमा राम्रो छ कि तिमीलाई चाहिँ गाडीमा राम्रो छ कि के राम्रो छ, त्योमा कहाँ ग्रहको ऊर्जा तिमीलाई सपोर्ट गरेको छ त्यो स्पष्ट रूपमा यसले भनेको हुन्छ र त्यही अनुसार व्यक्ति काम गर्ने हो भने उसलाई सफलता छिटो प्राप्त हुन्छ हेर्नु। चारतिर भौताएर धेरै सम्पत्ति डुबाउनु, समय फसाउनु भन्दा त टक्क परामर्श लिएर आफूलाई ऊर्जासँग म्याचिङ हुने, आफ्नो ग्रहको अवस्था बलियो क्षेत्रमा काम गर्यो भने व्यक्ति छिटो सफल हुन्छ, उसलाई धेरै सपोर्ट हुन्छ ग्रहबाट, कर्म त उसले गर्नुपर्छ। त्यस कारणले आफ्ना सबल पक्षहरू पहिचान गरेर त्यसमा कार्य गर्न सहयोग गर्छ। र मुख्य कुरा हेर्नु अहिलेको जीवनमा कि मान्छेको मनमा शान्ति छैन, सबैलाई दुःख छ हेर्नु, कि मान्छेले म को हुँ, मैले गर्नुपर्ने कुरा के हो भनेर त्यो आत्मिक सम्बन्ध हामीले पाएको छैन व्यक्तिको जीवनमा। तर यो शास्त्रले हामीलाई के दिन्छ कि त्यो आत्मिक सुख दिन्छ र आनन्दको अनुभूति यसले गर्न हामीलाई सिकाउँछ। हेर्नु त अहिले पति पत्नीको सम्बन्ध हामी हेर्छौँ, त्यो पुरा झारटान तरिकाको सम्बन्ध जुन आत्मीयता मिठास नै छैन हेर्नु। कि तपाईँको अरूसँग दाजुभाइको सम्बन्ध हेर्नु, झारटान तरिकाले व्यवहार गरेको छ, पति पत्नीको सम्बन्ध हेर्नु हजुरले, त्यो एउटा आत्मीयता जुन एउटा प्रेमलता छैन। किन छैन कि त्यो एउटा व्यवहारिक रूपमा उसले बुझेकै छैन कि सम्बन्ध के हो, कसरी व्यवहार गर्नुपर्ने हो। अनि उयो गाल तान तरिकाले अब बिहे गरिहाल्यो, छोडेर हिँड्न पनि नसकिने, अब अर्को बिहे गर्नुपर्ने भने कानुन छ भन्ने मान्छेले पीडित भई भई मान्छेसँग बस्नुभएको हुन्छ। त्यो फिलिङ र आत्मीयता, त्यो प्रेमलता, कोमलता जुन हुन्छ नि, त्यो प्रेमल त्यो छँदै छैन, भावना म्याक्सिमममा सयमा न धेरै जसो छैन। अनि व्यापारमा हेर्नु, व्यापार गर्दा के गर्छ कि कसरी व्यक्तिलाई ड्याम्मै एकैचोटिमा प्रगति गर्न सकिन्छ, अरूलाई फसाउन सकिन्छ भन्ने कुरा गर्छ। कि त्यो मान्छेको मेन्टालिटी के छ भने अरूलाई अप्ठ्यारो पार्ने चाहिँ खोज्ने, त उसलाई चाहिँ त्यो झन् पीडा दिने खालको अवस्था भइरहेछ अहिले। त्यस कारणले गर्दा यो आत्मबोध गराउन शास्त्रले हामीलाई सहयोग गर्छ कि आफ्ना कमजोर पक्ष चिनाउन, आफूले आफूलाई चिन्न, आत्मबोध गर्न यो शास्त्रले हामीलाई सहयोग गर्ने हुनाले जो व्यक्ति हामीसँग परामर्श लिन आउनुहुन्छ पक्कै पनि उहाँले आफ्नो बारेमा रियलाइज गर्नुहुन्छ, उहाँले आफ्ना कमजोरीको स्वीकार गर्नुहुन्छ, राम्रो कुरामा उहाँले फिल गर्नुहुन्छ र त्यसैमा काम गर्नुहुन्छ, जसले गर्दा उहाँलाई आत्मिक सुख प्राप्त हुन्छ र पुरा पुरा आनन्दको अनुभूति हुन्छ। त्यही भएर यो शास्त्र पढ्ने, नभए किन सबै मान्छे लागे त भन्दा त्यो गहिरो आत्मिक सुख, आत्मिक आनन्द र त्यो अनुभूति प्राप्त हुनको लागि चाहिँ हामीले शास्त्र नै पढ्नुपर्ने र बुझ्नुपर्ने हुँदो रहेछ। अनि मात्रै यो जीवनमा हरेक कुरा फिल गर्न पाइन्छ। हेर्नु हो, यो सबै बोकेर यस्तो हुन्छ नि, त्यो बाँदरको हातमा नेलो जस्तो मान्छेको चाहिँ हरेक कुरा चाहिँ बोक्रे बोक्रे खालको हुन्छ, त्यो भित्री मनमा गहिराईमा त्यसले छुनै सक्दैन हरेक कुराले। त्यस कारणले यो शास्त्रले हामीले यसरी सिकाउँछ भन्ने कुरा पनि भयो। हुन त यहाँहरू पनि विद्वान व्यक्तिहरू हुन्छ, साधना गर्ने हुन्छ, अध्ययन गर्ने हुन्छ। मैले यहाँहरू सबैलाई भन्न त खोजेको होइन, तर अहिले जुन व्यवहारिक बाहिरी कुरा यो देखिरहेको छ कि यसमा हजुरले काम गर्न सकिन्छ भन्ने प्रसङ्गमा मैले भन्न खोजेको हो। यहाँहरूको पनि यसमा राम्रो ज्ञान हुनसक्छ। मैले आफ्नो तर्फबाट भन्ने कुराहरू भने, यो कुरा हजुरलाई पनि थाहा हुनसक्छ। अब समग्रमा शास्त्रको बारेमा हामीले कुरा गर्ने क्रममा अहिले हामीले किन पढ्ने त यो ज्योतिष शास्त्र भन्ने प्रसङ्गमा, अहिलेको प्रसङ्गमा चाहिँ हामीले हाम्रो सम्पूर्ण मानवको जीवनकालमा विभिन्न सुखद वा दुःखद घटना सबैलाई हुन्छ। हेर्नु, को ग्रह दशाहरूको प्रभाव पर्यो, महादशाको अन्तदशा प्रभाव परेको हुन्छ, उसको परिणाम हो। र जीवनमा कुन समयमा सुखदायक हुन्छ, कुन समयमा अरिष्ट फलदायक हुन्छ, भाग्योदय कहिले हुन्छ, कहिले भाग्यले साथ दिन्छ, अनि माता पिता बन्धु अथवा आफ्ना व्यक्तिहरूसँगको सम्बन्ध कहिले प्रभाव पर्छ, यी विभिन्न पक्षहरू हामीले हेर्न सक्छौँ। साथै व्यक्तिको हामीले परामर्श गर्ने क्रममा उसको स्त्री पुरुषसँगको सम्बन्ध, शिक्षा, रोजगारी, आर्थिक अवस्था, विदेश यात्रा, यहाँ धेरै सोध्नुहुन्छ मान्छेले, विदेश यात्रा कुन ठाउँमा जाँदा राम्रो, कसरी प्रगति हुन्छ भनेर, यी विभिन्न पक्षमा हामीले विश्लेषण गर्न सक्छौँ। त्यस्तै गरी मान्छेको विवाह कहिले हुन्छ, किन कसरी हुन्छ, कुन ग्रहले जीवनमा सुख समृद्धि दिन्छ, कुन ग्रहले जीवनमा दुःख कष्ट हामीलाई दिन्छ, यी सबै कुराको जानकारी सहित उसको ग्रह दशा, उसको समग्रमा समयको अवस्था पनि हामीले ख्याल गर्न सकिन्छ र उसलाई राम्रोसँग परामर्श गर्न सकिन्छ। र समग्रमा ज्योतिष शास्त्र भनेको पृथ्वी र यसका घटनाक्रममा कि ठाउँले पनि फरक पर्छ, ज्योतिष शास्त्रमा ठाउँले पनि प्रभाव पार्छ। यी सम्पूर्ण घटनाक्रममा मानिसहरूमाथि ग्रहगोचरीय अवस्थाको प्रभाव निम्त्याउने, परिणामको भविष्यवाणी गराउने ज्योतिष शास्त्रको मुख्य उद्देश्य हो कि व्यक्तिलाई अझ बढी चेतनशील बनाउन, अझ बढी जागरुक बनाउन हामीले यो शास्त्र पढ्ने। हेर्नु त ल, यसरी हामीले शास्त्र पढ्ने कि अझ बढी चेतनशील बन्न अथवा बनाउन र अझ बढी जागरुक बनाउन शास्त्र पढ्ने। मेरो भाग्य यस्तो रहेछ भनेर त्यसलाई स्वीकार गरेर दुखी भएर बस्ने होइन, अझ बढी त्यसलाई स्वीकार गरेर आफ्नो राम्रो के छ खोजेर अझ बढी जीवनमा प्रगति गर्न हामीले यो ज्योतिष शास्त्र पढ्ने हो। ल, मैले एक कुरो कुराहरू गरेँ, हजुरले सुन्दै हुनुहुन्छ, यहाँ सबैलाई धेरै धेरै धन्यवाद छ। अब हामी सामान्य कुरा हामीले पढ्यौँ कि ज्योतिष शास्त्र के रहेछ, किन रहेछ, सामान्य कुरा हामीले हेऱ्यौँ, उसको बारेमा छलफल गरेर जानेछौँ। अब हामी 51 दिवसीय जुन हाम्रो क्लास रहन्छ, यसमा हामी के पढ्छौँ भन्ने कुरा म कोर्स अफ स्टडीको बारेमा यहाँहरूलाई सेयर गर्छु कि हजुरले यो 51 दिनमा के कुरा पढ्नुहुन्छ भन्ने बारेमा यहाँलाई कोर्स अफ स्टडी म सेयर गर्छु, के कुरा पढाइ हुन्छ भनेर। अब हामीले किन पढ्ने त भन्ने कुराहरू त मैले यहाँ यसले हजुरलाई गरेको पनि थिएँ, साथै यहाँ के पढाइ हुन्छ भन्ने कुराहरू पनि हामीले यहाँ हेर्छौँ। जस्तै यो प्रसङ्गमा हामी के कुरा पढाइ हुन्छ, हाम्रो के कुरा हामी पढ्छौँ भन्ने कुरा म यहाँलाई यो फोटोबाट पनि के सेयर गर्छु। र साथै अरू व्यवहारिक कुरा म यहाँलाई कोर्स स्टडी पनि सेयर गर्छु। सर्वप्रथम त हजुरलाई भनौँ कि हाम्रो फलित सम्बन्धी कक्षा रहन्छ यो, कि हिजो आज सफ्टवेयर आएको छ, हिजो आज एपहरू आएको छ, मान्छेले चिना बनाउने छोड्नु मान्छे यहाँ एपमा मान्छे हात हातमा चिना हुन्छ हिजो आज, र मान्छेले बढी फलितमा जोड गर्नुहुन्छ, कसरी फलित गर्ने भन्ने कुरामा बढी जोड गर्नुहुन्छ। त्यही भएर हामी यहाँलाई यो 51 दिनको फलित क्लासमा राम्रोसँग चिना हेर्न सक्ने, चिना हेरेर भविष्यवाणी गर्न सक्ने, साहित्यहरू मुहुर्त हेर्न सक्ने कक्षा हाम्रो रहन्छ यो। म हजुरलाई यो सेयर गर्छु कि हामी यो 7 दिनमा के कुरा पढ्छौँ भन्ने कुरा मैले कोर्स अफ स्टडी यहाँलाई सेयर गरेँ। मैले यहाँलाई मुख्य रूपमा त भनिहालेँ कि विशेष गरी हामी चिनाको राम्रोसँग फलित गर्न सक्ने र पञ्चाङ्ग मुहुर्त अनुसार साहित्यहरू जस्तै विवाहको, व्रतबन्धको लगायत मुहुर्तहरू पञ्चाङ्ग राम्रोसँग बुझ्न प्रयोग गर्न सक्ने हुन्छ। र सर्वप्रथम हाम्रो 51 दिनको जुन एडभान्स क्लास रहन्छ हाम्रो, यो बेसिक टु एडभान्स क्लास हो यो हाम्रो फलित लेभलको, जहाँ हामी ज्योतिषशास्त्र परिचय त अध्ययन गरिरहेछौँ हामी, यसको महत्त्वको बारेमा, यसको स्कोपको बारेमा हामी अध्ययन गर्छौँ। साथै पञ्चाङ्ग हेर्ने कुरा कि पञ्चाङ्गमा धेरै कुरा रहेका हुन्छन्, यसको गहिराईसँगै हामी थप गहिराईमा गएर पञ्चाङ्गहरू हेर्ने, तिथि, बार, नक्षत्र जुन पञ्चाङ्ग रहेको हुन्छ, योग र करण रहेको हुन्छ, यी पञ्चाङ्ग अनुसार समय हेर्ने, साहित्य हेर्ने, मुहूर्त हेर्ने, पञ्चाङ्ग भने के हो, तिथि भने के हो, बार भने के हो, यसको प्रयोगात्मक पक्षमा हामी अगाडि बढ्छौँ, साहित्य हेर्न सक्ने हुन्छौँ। त्यसपछि मुख्य गरी ताराको जुन समूह रहेको हुन्छ, राशि भनिन्छ, आकाशमा रहेका विभिन्न राशि, यस्तै मेषदेखि मीनसम्मका राशि हुन्छन् कि प्रत्येक राशिको विशेषता कस्तो हुन्छ। मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ र मीन गरी यी 12वटा राशिको प्रकृति अनि गुण तथा विशेषताको बारेमा हामी पढ्छौँ, छलफल गर्छौँ। यसको प्रकृति कस्तो हुन्छ, यो कुन तत्त्वको हुन्छ, यसले के कुरालाई प्रतिनिधित्व गर्छ, कुन राशि भएका व्यक्ति कस्ता हुन्छन् अनि कुन नक्षत्र भएका व्यक्ति कस्ता हुन्छन् भनेर हामी 12वटा राशि र 27 नक्षत्रको विशेषता पढ्छौँ। हेर्नु, पहिले पहिले मान्छे भन्थ्यो नि 12 27 कुरा गर्छ भन्नुहुन्थ्यो नि, कि 12 27 कुरा हामी गर्छौँ कि 12वटा राशिको बारेमा र 27 नक्षत्रको बारेमा हामी पढ्छौँ र 12 27 हाम्रो रहेको छ, 27 नक्षत्र छन् र 12 राशि छन्। यी राशिको बारेमा, प्रकृतिको बारेमा, यसको गुणता विशेषताको बारेमा, प्रत्येक राशि र नक्षत्रको विशेषताको बारेमा हामी पढ्छौँ। हजुरले देख्नुभयो यहाँ कुन प्रकृतिको रहेको हुन्छ, यो विभिन्न कुराहरू छँदैछ। त्यसपछि हामी पढ्छौँ ग्रहको बारेमा कि प्रत्येक ग्रह चाहिँ विभिन्न कुराको लागि कारक हुन्छन्। हेर्नु, जस्तै ज्ञानको लागि बृहस्पति ग्रह कारक हुन्छन्। मान्छेको बृहस्पति ग्रह छ, कतिको मान्छे बौद्धिक छ, ज्ञानी छ, भलाद्मी छ भनेर हेर्न सकिन्छ। अनि बुध ग्रह अनुसार उसको वाणी अथवा व्यापार व्यवसाय हामी हेर्छौँ। शुक्र ग्रह अनुसार सुख सुविधा, भोगविलास, वैवाहिक सुख हामी हेर्छौँ। त्यस्तै गरेर शनि ग्रह अनुसार उसले गर्ने सङ्घर्ष, दुःख, हरेक कुराहरू हेर्छौँ भनेर त्यो प्रत्येक ग्रहको आफ्नो विशेषता रहेको हुन्छ कि त्यो ग्रहले के बताइरहेको हुन्छ हाम्रो बारेमा भनेर व्यक्तिको बारेमा हामी ग्रहको कारकत्व पढ्छौँ, जसले गर्दा ग्रहका जस्तै सूर्य ग्रहका विशेषताहरू, यसका मित्र ग्रहहरू, शत्रु ग्रहहरू, उच्च राशिहरू लगायतका कुराहरू, यसको कारकत्वहरू हामी पढ्छौँ। मङ्गल ग्रह, चन्द्रमा ग्रहको मान्छे मन सम्बन्धी कुरा चन्द्रमाले हेर्छ, मान्छे कसो छ मन हेर्नु त ल। चिना कसैले हाम्रो अगाडि देखायो भने मेरो मन कसो छ उसले केही भन्नै पर्दैन, उसको मन सफा छ कि मनमा काहीँ न चिन्ता शङ्का बढी छ कि, कति उदार छ, कतिको दया छ, कतिको विवेक छ भन्ने कुराहरू ग्रहबाट थाहा भइहाल्छ। उसको बारेमा उसले केही बताउनै पर्दैन, अथवा ग्रहको पोजिसनबाट, उसको चिनाबाट सम्पूर्ण कुरा थाहा हुन्छ कि उसको मन, विचार, भावना के छ, ऊ के कुरा सोध्छ, उसको पढाइ कस्तो हुन्छ भन्ने कुरा आधार दिएको हुन्छ कि चन्द्रमा ग्रहको बारेमा हामी पढ्छौँ। अब मङ्गल ग्रहको मान्छेको जीवन शक्तिको बारेमा हेर्ने ग्रह मङ्गल हो। मङ्गल ग्रहको ऊर्जाले कसरी प्रभाव पर्छ हामीलाई, मङ्गल ग्रहको बारे हामी यसका विशेषताको बारेमा, मित्रको बारेमा, शत्रुको बारेमा, विभिन्न कुराहरूको बारेमा पढ्छौँ। त्यसपछि हाम्रो बुध ग्रहको बारेमा, मर्करी जुन बुध रहेको हुन्छ कि बुध ग्रहको बारेमा हामी पढ्छौँ कि बुध व्यापार संसारका लागि राम्रो कारक ग्रह मानिन्छ। जसको बुध ग्रह जन्मकुण्डलीमा बलियो हुन्छ त्यो व्यक्तिको बिजनेस राम्रो हुन्छ, कम्युनिकेसन राम्रो हुन्छ, त्यो व्यक्ति लेखक हुन्छ, प्राध्यापक हुन्छ, लगायत धेरै क्रिएटिभ काममा त्यो व्यक्ति राम्रो हुन्छ कि बुध ग्रहले उसको बारेमा बताइरहेको हुन्छ। अब यसका कारकत्व पाला बृहस्पति ग्रहको बारे कि बृहस्पति ग्रहले, जुपिटरले जुन हामी हेर्छौँ बृहस्पति ग्रहको बारेमा कि बृहस्पति के का लागि कारक हुन्छन्, जस्तै विद्या, बुद्धि, सन्तान बृहस्पति कारक हुन्छन्। मान्छेको बौद्धिकता हेरिन्छ, हेर्न कतिको विवेक छ यो मान्छेको भन्ने कुराहरू यो ग्रहबाट थाहा हुन्छ। अनि यसका पनि शत्रु मित्रहरू, उच्च निच लगायतका कुराहरू, शत्रु यसको कारकत्वको बारेमा पढ्छौँ। शुक्र ग्रह, शुक्र ग्रह भने त्यो सुन्दर ग्रह, सकारात्मक ग्रह हुन् र उसको जीवनमा प्राप्त हुने सुख सुविधा, भोग विलासहरू, कलात्मक कुराहरू, राम्रा कुराहरू, सुन्दर कुराहरू जुन शुक्र ग्रहबाट हामी हेर्छौँ, प्लानेट अफ ब्युटी भनिन्छ यसलाई। शुक्र ग्रहको कारणले यसका शत्रु ग्रह उच्च निच कहाँ हुन्छ, मित्र ग्रह के छन् भन्ने कुरा हामी हेर्छौँ। पाला शत्रु शनि ग्रह जुन हामी शत्रु अथवा अप्ठ्यारो ग्रह मान्छौँ, नेगेटिभ ऊर्जालाई हेर्ने ग्रह मान्छौँ कि शनि ग्रहको बारे हामी छलफल गर्छौँ कि शनि ग्रह कसरी हामीलाई दुःख दिन्छन्, शनिको कसरी शनि सुख पनि दिन्छन्, कसरी सङ्घर्ष गराउँछन्, कसरी दुःखबाट हामीलाई अझै बढी प्रभावशाली बनाउँछन् भन्ने कुरा शनि ग्रहबाट हामी हेर्छौँ। शनि ग्रहको विशेषताको बारेमा, शत्रु मित्र उच्च निचको बारे हामी हेर्छौँ। अनि राहु ग्रह, दुईटा हाम्रा ग्रह छन्, राहु र केतु छाया ग्रह, कि राहुले कसरी हामीलाई प्रभाव पार्छ भन्ने कुरा राहु केतु ग्रहको बारेमा पनि पढ्छौँ। यसरी 9वटा ग्रहको बारेमा हामी पढ्छौँ हाम्रो शास्त्र अनुसार। साथै यो राशिको बारेमा 12 27 नक्षत्र पढिसकेपछि हामी ग्रहको बारेमा, 9वटा ग्रहको बारेमा, साथै विभिन्न 12वटा भावको बारेमा, विभिन्न कोठाको बारेमा, जस्तै व्यक्तिको शरीरको बारेमा, रूप रङ चरित्रको बारेमा लग्नबाट हेरिन्छ, धन सम्पत्ति कसरी कमिन्छ, कहाँबाट कमिन्छ, के काम गर्ने, धनको बारेमा दोस्रो भावबाट हेरिन्छ कोठामा। सहज साथीभाइ दाजुभाइको बारेमा, सम्बन्धको बारेमा तेस्रो भावबाट, सुख वाहन सुख घर सुख वैदेशिक यात्रा लगायतका कुराहरू चौथो भावबाट हेरिन्छ। सुत भाव भन्छ पञ्चम भावबाट, विद्या बुद्धि सन्तान बिहे पक्षहरू यसबाट हेरिन्छ पढाइको बारेमा। रिपु छैटौँ भाव शत्रु रोगी शत्रुको बारेमा छैटौँ भावबाट हेरिन्छ, त्यो कुरा हामी हेर्न सक्छौँ। जीवनसाथी कस्तो प्राप्त हुन्छ, कस्तो मान्छे विवाह हुन्छ लगायतको बारेमा सप्तम भावबाट जीवनसाथीको बारेमा अथवा साझेदारी सहकार्यको बारेमा, व्यापारको बारेमा, विदेशको बारेमा पनि सप्तम भावबाट हेरिन्छ। अष्टम भावबाट मृत्युको बारेमा, कुन तरिकाले मान्छेको मृत्यु हुन्छ, कालगतिले हुन्छ कि दुर्घटनाबाट हुन्छ कि अथवा कुन तरिकाले मृत्यु हुन्छ, आयु कति छ भन्ने कुरा अष्टम भावबाट हेरिन्छ। धर्मस्थान जुन नवम भाव भन्छ, भाग्यले कतिको साथ दिन्छ, धर्म कर्म अध्यात्मलाई कतिको फाइदा दिन्छ भन्ने कुराहरू नवम भावबाट हेरिन्छ। अर्को रहेको छ कर्म भाव भन्छ कि कर्म दशम भाव गरी खाने बाटो, मान्छेको आजीविका के हुन्छ, कुन क्षेत्रमा काम गरेको राम्रो हुन्छ, सरकारी जागिर हुन्छ कि हुँदैन, प्राइभेट अथवा कुन सेक्टरमा काम गरेको राम्रो, कुन कुराको पेसा व्यवसाय व्यापार व्यवसाय गरेको राम्रो भन्ने कुराहरू यो दशम भावबाट हेरिन्छ। अनि लाभस्थानमा केबाट फाइदा हुन्छ उसलाई, उसका इच्छा चाहना कति पुरा हुन्छन् भनेर यो लाभस्थान त फाइदाबाट हेरिन्छ। साथै छोरा बुहारी भनौँ न, बुहारी ज्वाइँहरूको बारेमा लाभस्थानबाट 11 भावबाट हेरिन्छ। यो भाव बलियो छ भने आफ्नो ज्वाइँ अथवा बुहारीबाट सुख प्राप्त हुन्छ भन्ने कुराहरू छ। साथै 12औं भाव भन्छ व्यय भाव, कुन तरिकाले खर्च गर्छ मान्छे हेर्नु त, सुरा सुन्दरीमा दस दुनियाँ अनावश्यक कुरा खर्च गर्छ कि दान पुण्य काममा, सामाजिक काममा, राम्रो काममा अथवा फाइदा हुने काममा अरूको लागि पनि खर्च गर्छ कि आफ्नो लागि खर्च गर्छ कि दण्ड जरिवाना तिर्न उसले खर्च गर्छ कि कुन तरिकाले खर्च गर्छ भन्ने कुराहरू 12 भावबाट हेरिन्छ अथवा कसरी मान्छे खर्च हुन्छ भन्ने कुरा हेरिन्छ। भनेपछि यसरी हामीले विभिन्न भावको बारेमा हामी हेर्छौँ। 12वटा भाव रहेका हुन्छन्, यो कोठाहरू धेरै कुरा थाहा हुन्छ। साथै ग्रह गोचर फल, जस्तै मान्छेलाई कसैलाई अहिले राम्रो ग्रह चलेको हुन्छ, पछि नराम्रो हुन्छ, कसैलाई सानोमा राम्रो पछि खराब हुन्छ, यो किन हुन्छ भनेर ग्रह गोचर, ग्रहको पालो हेर्छौँ हामी। जस्तै सूर्य ग्रहको फल कस्तो हुन्छ, चन्द्रमाको फल कस्तो हुन्छ, मङ्गलको फल कस्तो हुन्छ, यो प्रत्येक ग्रहको पालो हुन्छ, यसको पालोमा फल प्राप्त हुन्छ। यसको बारे हामी हेर्छौँ जहाँ सबै ग्रहको बारेमा। अनि योगिनी दशा पद्धति रहेको हुन्छ, यसबाट पनि ग्रहको अहिले ग्रह के चल्दैछ भन्ने कुरा हेरिन्छ, जहाँ चाहिँ हामी मङ्गला पिङ्गला लगायतका जुन प्रत्येक ग्रहको योगिनीहरूको फल हेर्छौँ। र अन्तिममा हाम्रो पञ्चाङ्ग सम्बन्धी हेर्ने प्रयोगात्मक कक्षा रहनेछ कि सायद मुहुर्तहरू हेर्ने कुराहरू हुन्छ। साथै चिना जुन बनाएको चिना हुन्छ, हातले बनाएको सफ्टवेयरले बनाएको चिना बनाएको राम्रोसँग हामी हेर्न सक्ने, त्यसलाई प्रयोगात्मक रूपमा बुझ्न सक्ने हुन्छौँ र फलित गर्न सक्ने हुन्छौँ। कारण यो क्षमता हामीलाई यति दिनमा प्राप्त हुन्छ। मैले यहाँलाई यो कोर्स अफ स्टडी सेयर गरेँ र यसपछि यहाँहरूले यो कक्षा पुरा भएपछि यहाँहरूले प्रमाणपत्र प्राप्त हुनुहुन्छ। र अब यो शास्त्र अन्त पनि पढाइ हुन्छ होला अथवा यहाँले आफूले पनि पढ्नुहुन्छ होला, तर किन हामीसँग पढ्ने त भन्ने कुरा पनि उठ्न सक्छ। मैले यहाँलाई यो सेयर गरेँ कि हामीसँग विशेष गरी पढ्दाखेरि हजुरले दैनिक रूपमा रेकर्ड भिडियो भएको हुन्छ, हाम्रो दैनिक रेकर्ड भिडियोहरूले प्राप्त गर्न सक्नुहुन्छ। कहिलेकाहीँ क्लास छुट्छ, कहिलेकाहीँ लाइन जान्छ, कहिले पानी पर्छ, कहिलेकाहीँ आफूले पनि भ्याइँदैन, त्यस्तो अवस्थामा हजुरले सधैँ रेकर्ड भिडियो हेर्न पाउनुहुन्छ। दोस्रो कुरा यहाँलाई विभिन्न ग्रन्थ सङ्कलन गरेर हामी नोट तयार गरेका छौँ। विभिन्न ग्रन्थहरू सङ्कलन गरेर ज्योतिष शास्त्रका ती ग्रन्थ समेटेर तयार गरेर राम्रो खालको नोट यहाँले प्राप्त गर्नुहुन्छ, जुन पढेपछि यहाँलाई धेरै सजिलो हुन्छ। साथै यहाँले यो संस्थागत पढाइ भएको हुनाले यहाँ प्रमाणपत्र पनि प्राप्त गर्नुहुन्छ, यहाँ प्राप्त हुन्छ। साथै मुख्य कुरा चाहिँ के हो भने हेर्नु, यो पढिस् भन्दा पढे मात्रै होइन कि हामीसँग जोडिएपछि हजुरले साँच्चै नै प्रयोग गर्न सक्ने हुनुपर्छ भएर सबैको दिमागको अवस्था एउटै हुँदैन, सबैको क्षमता एउटै हुँदैन। कसैले एकैचोटिमा बुझ्नुहुन्छ त्यो ठिकै छ, कतिले दुईचोटि लाग्ला, तिनचोटि भए पनि यहाँले पढेर यसलाई बुझेर यसलाई व्यवहारिक रूपमा प्रयोग गर्ने, चाहे हजुरले आफ्नै बारेमा बुझ्न प्रयोग गरे पनि, आफ्नो प्रयोग मात्रै हेरे पनि, अथवा अरूलाई सेवा गर्छु भने पनि, जुन तरिकाले हजुरले प्रयोग गरे पनि यहाँले प्रयोग गर्न सक्ने हुनुपर्छ भन्ने मान्यता भएको हुनाले तिनचोटिसम्म निःशुल्क हजुरले दोहोऱ्याउन पाउनुहुन्छ कि यो क्लास हजुरले तिनचोटिसम्म यहाँले पढ्न पाउनुहुन्छ। एकचोटि भर्ना भएपछि यहाँले नयाँ नयाँ ग्रुपमा अझ बढी 6 महिनासम्म यहाँले बढी पढ्नुभयो। 2 महिना लाग्छ हामीलाई यो कोर्स पुरा ल हुन 51 दिन क्लासमा, बढी यहाँ 6 महिनासम्म पढ्न पाउनुभयो। भनेपछि यसरी पढिस मात्रै होइन कि प्र्याक्टिकल नै यहाँले गर्न सक्नुपर्छ भनेर हामीले यो सुविधा राखेका छौँ, जसले गर्दा एकचोटि धेरैले बुझिहाल्नुहुन्छ। यहाँ कुनै कारणले बुझेमा, आफ्नो क्लास छुटेमा, केही अप्ठ्यारो परेमा रेकर्ड भिडियो प्लस दोहोऱ्याउने सुविधा हामीले गरेका छौँ, किनभने यहाँले साँच्चै यसलाई प्रयोग गर्न सक्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ।
त्यसपछि अब हामीले विद्याको बारेमा त यहाँहरू पनि विद्वान व्यक्ति हुन्छ, यसमा धेरै कुरा के गर्नु, यहाँ भनिएको छ न चोरहार्यम न च राज्यहार्यम न भातृभाज्यम न च भारकारी व्यये कृते वर्धते एव नित्यं विद्याधनं सर्वधनं प्रधानम। यो श्लोकले भट्याउनु ओठे त जसलाई हामी सबैलाई आउँछ हेर्नु, त्यसलाई फिल गरेर यसको व्यवहारिक रूपमा प्रयोग गर्न सकेकै छैन हामीले। हेर्नु त, हामीलाई केही कुरा खाने कि लगाउने भन्दाखेरि पढ्ने भन्दा मान्छेले त्यो पढ्ने लगाउने कुरा हामीलाई बढी पैसा निस्किन्छ हेर्नु, होइन? हामीलाई फाल्टु लुगा किन्न अथवा कतै पिकनिक जान, काहीँ टुरमा जान, यस्तो खाने पार्टी गर्न मान्छे कति फुटफुट पैसा निस्किन्छ, खर्च हुन्छ। तर ज्ञानमा हाम्रो जुन माइन्डमा हुन्छ नि, आफ्नो ज्ञान बढाउन, आफ्नो चेतना बढाउन हामी एकदमै माइन्ड आफ्नो लगानी कम गर्छौँ हेर्नु। तर अब विकसित देशहरूमा, अरू ठाउँमा अथवा नेपालमा पनि धेरै ज्ञानी भलाद्मी व्यक्तिहरूले कि आफ्नो माइन्डलाई पनि डाइट चाहिन्छ, कि शरीरले लगाएर मात्रै होइन, कपडा लगाएर मात्रै भएन, मुखले खाएर मात्रै भएन, पेटलाई मात्रै भएन, कि हाम्रो माइन्डलाई पनि डाइट चाहिन्छ, कि दिमागले पनि राम्रा कुरा बुझ्नुपर्छ, त्यो चेतना हाम्रो बढ्नुपर्छ भनेर धेरै व्यक्तिले राम्रो राम्रो ज्ञानमा लगानी गर्नुहुन्छ, उहाँले पढ्नुहुन्छ। त्यस कारणले यो अलिकति ज्ञानले भनेको छ, न चोरले हर्ने, न राज्यले लाने, न भातृ भाज्यम, न दाजुभाइ अंश बन्डे लाग्ने, न भारका, न भारी हुन्छ। हेर्नु, यो ज्ञान कतै भारी हुन्छ? जति ज्ञान भयो उति हलुका हुन्छ, मन हलुका हुन्छ, शरीर हलुका। हेर्छ ल, ज्ञानी मान्छे कति हलुका हुन्छन् हेर्नु न, उसको शरीर कति हलुका हुन्छ, मन कति हलुका हुन्छ। अब ज्ञान जति ज्ञान बढ्यो उति मान्छेको मन शरीर हलुका हुन्छ, उसलाई आनन्द प्राप्त भइरहेको हुन्छ। तर धन बढ्यो भने त मान्छेको धन बढ्यो तर बुद्धि बढेन भने त्यो धनले उसलाई दुःख दिइहाल्छ, धनले लिन लाग्दैन उसलाई। किन कि बुद्धि बढेको त हुँदैन, मान्छेको धन मात्रै बढेको हुन्छ, सदुपयोग पनि हुन सक्दैन हेर्नु। त्यो बुद्धि कम भएको मान्छेले पैसा भेटाएर के थाहा छ हजुरलाई? हजुरलाई पनि थाहा छ यहाँ। कि भन्न खोजेको कुरा के हो भने मान्छेको धन पनि बढ्यो, बुद्धि र ज्ञान चेतना पनि बढ्यो भने त्यो राम्रो सदुपयोग गर्छ, होइन त्यसले त्यो दुरुपयोग गर्छ। त्यो धन सम्पत्ति पनि त्यसलाई कामै लाग्दैन, त्यसले खर्चै गर्न सक्दैन, राम्रो काममा प्रयोग गर्न सक्दैन हेर्नु। अनि व्यय कृते वर्धते भनेपछि जति खर्च गर्यो उति बढ्छ हेर्नु, ज्ञान त्यस्तो हुन्छ। अनि विद्याधनं सर्वधन प्रधानम, यो हजुरले कुरा बुझिहाल्नुभयो। त्यस कारणले हामी भन्छौँ कि हजुरले अब 51 दिन क्लासमा अगाडि बढ्नुपर्छ, सबैजनाले पढ्नुपर्छ। हाम्रो धेरैजना साथीहरूले एडमिसन गरेर अगाडि बढिसक्नु भएको छ र हजुरहरूले यस पनि यसमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो चाहना हो। र जो व्यक्तिहरू अगाडि बढ्न चाहनुहुन्छ, मैले थोरै उहाँहरूलाई सेयर गरेँ। जो व्यक्ति अगाडि बढ्न चाहनुहुन्छ, यहाँ हामीले सेयर गरेका छौँ। 51 दिन क्लासको हाम्रो कोर्स फी जम्मा 15,000 हो, जसमा एडमिसन फी 1,000 16,000को हाम्रो कोर्स रहन्छ यो। र यसमा हामीले स्पेसल अफर ल्याएका छौँ, जसमा हजुरले 13,000 कोर्स फी पर्छ अहिले र एडमिसन फी हामीले 500 मात्रै गरेका छौँ, जसले गर्दा हजुरले अहिले वान टाइम पे गर्नुभयो भने 13,500 यहाँले जम्मा गर्नुपर्ने हुन्छ। होइन, मेरो आर्थिक अवस्था कमजोर छ, म पढ्न मेरो इच्छा भित्रीदेखि इच्छा छ, म अहिले मलाई गाह्रो छ भन्नुहुन्छ भने हजुरले अहिले जो व्यक्ति एडमिसन गरिसक्नु भएर सकिहाल्नु भएको छ, धेरैजनाले गरिसक्नु भएको छ, र जो बाँकी हुन्छ नि इच्छुक हुनुहुन्छ उहाँले दुई किस्ता गरेर 7,000 सुरुमा र पछि फेरि 7,000 पनि यहाँले पछि गरेर 2,000 यसरी दुई किस्ता पनि गर्न सक्नुहुन्छ आफ्नो अवस्था अनुसार। र मैले यसरी यो कुराहरू सेयर गरेँ र वान टाइम पे गर्दा हजुरले 13,500 जम्मा गर्नुपर्छ। जम्मा हाम्रो कोर्स फी र एडमिसन फी गरेर जम्मा 16,000को फी हाम्रो कोर्स रहेको छ र भोलि बेलुकासम्म यो लागू हुन्छ। त्यस कारणले जो व्यक्तिहरू यसमा अगाडि बढ्न चाहनुहुन्छ, हजुरले भोलि बेलुका 5 बजीसम्ममा आफ्नो नाम दर्ता गराउन हजुरले एडमिसन गर्नुपर्ने हुन्छ। र जहाँबाट हजुरलाई लिङ्क आयो त्यही एडमिन रहेका नम्बरहरूमा अथवा यहाँले हामी सम्पर्क गर्न सक्नुहुन्छ, अथवा हजुरले यही स्क्रिनसटलाई यहाँले जुन देखिरहनु भएको छ यसैलाई स्क्रिनसटको रूपमा हजुरले राखेर यसलाई यहाँ इसिआइडी पनि रहेको छ, यहाँ क्युआर कोड पनि रहेको छ, एकाउन्ट नम्बर रहेको छ कि हामीले यसैमा कारोबार गर्ने गरेका छौँ। यसैमा हजुरले जो व्यक्ति इच्छुक हुनुहुन्छ, अगाडि बढ्न चाहनुहुन्छ र बाँकी रहेका साथी जो एडमिसन गरिसक्नु उहाँलाई धन्यवाद छ, गरिसक्नु भएको छ। र जो बाँकी इच्छुक हुने साथीहरू हुनुहुन्छ उहाँहरूलाई हामी अनुरोध गर्छौँ कि हजुरले यही एकाउन्ट नम्बरमा ट्रान्सफर गरेर आफ्नो नाम सुरक्षित गर्ने। अब सिट पनि सीमित हुन्छ, हाम्रो धेरैजना व्यक्ति भएर पनि फेरि पढ्न केही न केही बाधा हुन्छ, खालखालको व्यक्ति आउँदाखेरि पनि खासै फाइदा हुँदैन। त्यही भएर जो भित्री मध्ये इच्छुक हुनुहुन्छ उहाँले आफ्नो समयमै सिट सुरक्षित गर्न हामी यही एकाउन्ट नम्बर हजुरले एकाउन्टमा ट्रान्सफर गर्न सक्नुहुन्छ। ल, मैले यहाँलाई यही कुरा अनुरोध गरेँ। अब यसमा हामीले विभिन्न कुरा सेयर गऱ्यौँ। यसपछि अब हजुरको केही जिज्ञासा पनि हुनसक्छ, साथै यहाँले जो व्यक्ति एडमिसन गर्न बाँकी हुनुहुन्छ, एडमिसन गर्न बाँकी हुने साथीहरूले अब च्याट ओपन भएको छ कि जहिले पनि हामी क्लासमा के गर्छौँ, 50 मिनटको क्लास रहन्छ हाम्रो, 10 मिनट हजुरलाई क्वेसनको लागि हामी टाइम दिन्छौँ। त्यही भएर जो साथीहरू एडमिसन गर्न बाँकी हुनुहुन्छ र जो इच्छुक हुनुहुन्छ एडमिसन गरेर भोलिबाट पढ्न अगाडि बढ्न, उहाँहरूलाई आफ्नो मोबाइल नम्बर मेसेज गर्न हामी हार्दिक अनुरोध गर्छौँ कि हजुरले आफ्नो मोबाइल नम्बर कृपया हामीलाई मेसेज गर्नुहोला। जसले एडमिसन गरिसक्नु उहाँले पढ्दैन, तर इच्छुक हुने व्यक्ति, हाम्रो 1 घन्टा क्लास हुन्छ, यो क्लास 1 घन्टा हुन्छ। ल भइहाल्यो। यसो जसले गर्नुमा ठिकै छ, धेरैजना साथीले हाम्रो गरिसक्नु भएको छ, जो बाँकी हुन्छ नयाँ उहाँहरूलाई भन्न खोजेको हो यो। जसले एडमिसन गरिसक्नु भएको छ उहाँहरूले पढ्दैन, हजुरले गरिसक्नु भएको ढुक्क भइहाल्यो, केही छैन। जो बाँकी हुनुहुन्छ र इच्छुक हुनुहुन्छ उहाँले त्यही एकाउन्ट नम्बरमा प्रयोग गर्ने, अथवा हजुरले हाम्रो एडमिन र एकाउन्ट नम्बरमा यहाँले गर्न सक्नुहुन्छ, अथवा यहाँले आफ्नो फोन नम्बर यहाँ गर्नुभयो भने हामी हजुरलाई त्यो मेसेज पनि गरिहाल्छौँ। ठिक छ। ल जो व्यक्तिहरू अगाडि बढ्न चाहनुहुन्छ उहाँले नयाँ साथीहरूले मेसेज गर्ने, आफ्नो मोबाइल नम्बर मेसेज गर्ने, त्यसैमा हामी हजुरलाई आफ्नो विवरण पठाउँछौँ, त्यसमा हजुरले एडमिसन गरेर अगाडि बढ्दा भइहाल्छ। ल निरजजी, ल निरजजी धेरै धेरै धन्यवाद छ यहाँलाई। अब थोरै हजुरलाई मेसेज हजुरले गर्दै गर्नु, हाम्रो संस्थाको बारेमा थोरै हजुरलाई म केही कुरा सेयर गर्छु, जहाँ हजुरहरूले सबैजनाले केही बुझ्नु पनि पर्छ अन्त्यमा, किनभने अब कहाँ पढ्दैछौँ हामी, के पढ्दैछौँ भने कसले पढाउँछ भन्ने कुरा पनि जानकारी यहाँलाई चाहिन्छ। म यहाँहरूलाई आफ्नो केही कुरा सेयर गर्छु। यहाँ थोरै हाम्रो भिडियो रहेको छ, त्यहाँ भिडियो हजुरले यहाँ हेर्न सक्नुहुन्छ। हजुर आवाज सुन्नुभयो? आवाज सुन्दै हुन्छ हजुर, भिडियो हात देखाइदिनु, आवाज सुन्नुभयो हजुर, देख्नु भएको छैन, सुन्नु भएको छैन हजुर?
नमस्कार, अनलाइन एस्ट्रोलोजी ट्रेनिङ इन्स्टिट्युटमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ।
आवाज सुन्नुभयो
हाम्रो संस्थाको स्थापना विक्रम सम्वत 2075 साल वैशाख 11 गते भएको हो। स्थापना कालदेखि नै यस संस्थाबाट आधारभूत ज्योतिष प्रशिक्षण,
हजुर सुन्दै हुन्छ, आवाज सुन्नु भएको थियो नि होइन? थोरै हात देखाइदिँदा सुन्नु भएको थियो हजुरले? ल सुन्नु भएको थिएन भइहाल्यो। ल सुन्नु भएको छैन भने भन्नु होला है।
डिप्लोमा फलित ज्योतिष प्रशिक्षण, सिद्धान्त ज्योतिष, गणित ज्योतिष प्रशिक्षण, अङ्क ज्योतिष एवं वास्तुशास्त्र प्रशिक्षण कक्षाहरू भौतिक एवं अनलाइन माध्यमबाट भइरहेका छन्। हाम्रा विद्यार्थी एवं शुभेच्छुक महानुभावहरूको साथ र सहयोगले निरन्तर कक्षा सञ्चालन गरी यहाँसम्म आउन हामी सफल भएकोमा गौरवान्वित छौँ। यस संस्थाबाट आचार्य श्री नारायण प्रसाद निरौलाज्यूले गणित ज्योतिष कक्षा लिनुहुन्छ भने वास्तु एवं फलित ज्योतिषतर्फ आचार्य श्री अम्बरराज ढकालज्यू, त्यस्तै गरी फलित ज्योतिष कक्षालाई आचार्य श्री हरिप्रसाद भण्डारीज्यूले र आवश्यकता अनुसार अन्य गुरुहरूले प्रशिक्षण कक्षा सञ्चालन गर्नुहुन्छ। यस संस्थाका संस्थापक हुनुहुन्छ आचार्य श्री हरिप्रसाद भण्डारीज्यू। उहाँले फलित ज्योतिषमा आचार्यसम्मको अध्ययन पूरा गर्नुभएका भण्डारीले शिक्षाशास्त्रतर्फ एमएड र न्यायतर्फ एलएलबी सम्मको अध्ययन पूरा गर्नुभएको छ। विगत 20 वर्षदेखि ज्योतिष शास्त्रको अध्ययन, अध्यापन, अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका भण्डारी देश विदेशमा प्रसिद्ध ज्योतिषका रूपमा स्थापित हुनुभएको छ। ज्योतिष शास्त्र एवं पूर्वीय दर्शनका क्षेत्रमा महत्वपूर्ण योगदान पुर्याए बापत उहाँले विभिन्न उपाधि र सम्मान प्राप्त गर्नुभएको छ। भारतको नयाँ दिल्लीमा सन् 2017मा आयोजित पूर्वीय दर्शन ज्योतिष तथा वास्तु अन्तर्राष्ट्रिय सम्मेलनमा ज्योतिष शिरोमणि पदकबाट सम्मानित हुनुभएको छ। त्यसैगरी सन् 2019मा उज्बेकिस्तानको राजधानी तास्कन्द सहरमा आयोजित पूर्वीय दर्शन ज्योतिष तथा वास्तु अन्तर्राष्ट्रिय सम्मेलनमा ज्योतिष रत्न पदकबाट सम्मानित हुनुभएको छ। नेपालमा दक्षिण एसियाली ज्योतिष महासंघ, विश्व ज्योतिष महासंघ एवं नेपाल ज्योतिष परिषदबाट पनि यस क्षेत्रमा विशेष योगदान पुर्याए बापत सम्मानित हुनुभएको छ। यस संस्थाबाट उहाँले आधारभूत ज्योतिष तथा डिप्लोमा तहको फलित ज्योतिष र अङ्क ज्योतिषको प्रशिक्षण कक्षा सञ्चालन गर्दै आइरहनु भएको छ। धन्यवाद।
हजुर यहाँले के कुरा सुनिहाल्नुभयो, ठिक छ। हामीले आफ्नो बारेमा के कुरा भनौँ, यहाँलाई जानकारी सामान्य कुरा भयो कि हामी के गर्छौँ, कसरी पढ्छौँ भन्ने बारेमा जानकारी प्राप्त भएको छ। ठिक छ। यो हामीले के गर्यौँ भन्दा पनि हजुरले कति जान्नु त्यही हामीलाई चिन्ताको विषय रहेको छ, अथवा चाहिँ हामीले यसलाई भन्ने कुरा रहन्छ कि हामीले कति जान्यौँ के गर्यौँ त्यो हाम्रो कुरा हो, तर हजुरले यो शास्त्र पढेर कतिको प्रयोग गर्न सक्नुभयो, यहाँको व्यक्तिगत जीवनमा कतिको त्यसले काम गर्यो र अरूको जीवनमा कतिको सेवा गर्न सक्नुभयो भन्ने कुरा हाम्रो मुख्य मान्यता रहन्छ। हेर्नु, त्यस कारणले हामीले कति पढ्यौँ के गर्यौँ त आफ्नो ठाउँमा होला, तर हामी यहाँहरूको राम्रो चाहन्छौँ कि हजुरले यसलाई साँच्चै राम्रोसँग बुझेर प्रयोग गरेर र अरू धेरै धेरै व्यक्तिको जीवनमा यहाँले सेवा गर्न सक्नुपर्छ। अब अरू कुरा हजुरलाई भनौँ, हाम्रोमा जो साथीहरू यहाँ हुनुहुन्थ्यो अगाडिबाट यहाँ पढ्ने साथीहरूले, विशेष गरी कोही शिक्षक हुनुहुन्थ्यो, कोही कर्मचारी, कोही व्यक्ति हुनुहुन्थ्यो, उहाँहरूले सबैले अनलाइन अफलाइन काम गरेर धेरैभन्दा धेरै व्यक्तिको सेवा पनि गरिरहनु भएको छ, राम्रोसँग काम पनि गरिरहनु भएको छ। पार्ट टाइम जबको रूपमा रहेको छ, कसैले फुल टाइम जब बनाएर पनि राम्रोसँग काम गरिरहनु भएको छ। त्यही भएर यो इन्टरप्रिनरसिप डेभलप गर्ने कुरा पनि यसले सपोर्ट गर्छ। त्यस कारणले पैसा कमाउँछु भन्दा पनि आर्थिक अवस्था राम्रै भएको छ र पात्रहरूले पनि निकै राम्रोसँग काम गरिरहनु भएको छ। होइन मलाई पैसाको मतलब छैन, मलाई सेवा गर्छु भन्नुहुन्छ भने पनि धेरै जीवन बुझ्न र अरूसँग व्यवहार राम्रो बनाउन सहयोग गर्छ हेर्नु। त्यस कारणले जति पनि जीवनमा दुःख हुन्छ मान्छेको, त्यो जीवन नबुझेरमै दुःख हुँदो रहेछ क्या। हेर्नु त, जहाँ बुझिँदैन त्यहीँ दुःख सुरु हुन्छ, त्यहीँ कलह सुरु हुन्छ। तर जीवन बुझ्ने र त्यसलाई स्वीकार गर्ने र राम्रोसँग कर्म गर्ने व्यक्तिको जीवनमा कहिले दुःखै आउँदैन। आयो भने पनि त्यो छिटो लामो लामो समयसम्म बस्दै बस्दैन हेर्नु। त्यस कारणले हामी सबैले यो कुराहरू बुझ्नुपर्छ र जो व्यक्तिहरू हजुर अगाडि बढ्न चाहनुहुन्छ भोलिबाट क्लासमा यहाँहरू सबैलाई आफ्नो मोबाइल नम्बर सेयर गर्न र हाम्रो एडमिसन प्रक्रिया पुरा गर्न अनुरोध छ। अथवा होइन हजुर नपढे पनि पर्सिदेखि कन्टिन्यू नगरे पनि भोलि पनि हाम्रो फ्री वेबिनार रहेको छ, हजुर भोलि पनि फ्रीमा बस्न पाइहाल्नुहुन्छ। त्यस कारणले आज बस्नु यहाँ धेरै धेरै धन्यवाद छ। भोलि मात्रै भए पनि हजुर बसेर केही कुरा बुझ्नलाई हामी हार्दिक अनुरोध गर्छौँ कि हाम्रो चाहना त्यही रहेको छ, यहाँले पढ्नुपर्छ बुझ्नुपर्छ भन्ने कुरा हो। र पर्सिदेखि हजुरलाई मन लागेन भने नपढ्दा पनि भइहाल्छ, नबस्दा पनि भइहाल्छ। त्यस कारणले भोलिबाट चाहिँ भोलिसम्म चाहिँ यहाँलाई आउन हामी हार्दिक अनुरोध गर्छौँ। अनि हजुरलाई ठिक लागेछ भने पर्सिबाट पनि पढ्दा अगाडि बढ्दा भइहाल्यो। र ठिक छ, यहाँहरूलाई एडमिसन सुरु भइसकेको छ, यहाँले गरिरहनु भएको छ। हाम्रो यो फिजिकल क्लास छैन, अनलाइन क्लास मात्रै हुन्छ। ल मैले यहाँलाई यही अनुरोध गरेँ र अन्तिममा हजुरहरूले आउनुभयो, आफ्नो केही कुरा सेयर गर्न पाइयो। हाम्रो 1 घन्टा क्लास रहन्छ, जहिले पनि 7 बजीदेखि 8 बजीसम्म रहन्छ। र जो व्यक्ति इच्छुक हुनुहुन्छ उहाँले आफ्नो मोबाइल नम्बर म्यासेज गर्न र साथसाथै यही एकाउन्ट नम्बरमा हजुरले स्क्रिनसट गरेर राख्न पनि सक्नुहुन्छ अथवा हामीलाई मोबाइल नम्बरमा यहाँले फोन गरेर म्यासेज गरेर पनि एकाउन्ट नम्बर माग्न पनि सक्नुहुन्छ। यसैमा हजुरले स्क्रिनसट गरेर राख्ने र ट्रान्सफर गर्ने र स्क्रिनसट चाहिँ हामीलाई पठाउनुपर्छ, त्यही अनुरोध भयो। यति अनुरोध गर्दै गर्दै अब हामीले यहाँहरूलाई भन्ने कुरा भनिसकेका छौँ। जो व्यक्तिहरू एकैचोटि पे गर्न चाहनुहुन्छ उहाँलाई जम्मा 16,000 कोर्समा 13,500 मात्रै यहाँ जम्मा गर्नुपर्छ। र जसले अब दुई किस्तामा गर्छु भन्नुहुन्छ भने यो हाम्रो संस्थाको नियमअनुसार हजुरले 7 + 7 जम्मा 14,000 जम्मा गर्नुपर्छ। सुरुमा 7,000 जम्मा गरेर एडमिसन गर्दै गर्ने र बाँकी 7देखि 15 दिनभित्रमा अरू यहाँले 7,000 गरेर गर्दा भइहाल्छ। ल दुइटै कुरामा हजुरको आफ्नो निर्णय गर्दा भइहाल्यो। हजुर पढ्ने नपढ्ने त्यो हजुरले आफ्नो निर्णय गर्ने कुरा हो। यदि पढ्ने अगाडि बढ्ने हो भने हजुरले दुई किस्ता गरे पनि एकैचोटि गरे पनि यहाँको आफ्नो इच्छाको कुरा हो। भन्दै भन्दै समय पनि सक्यो। अरू क्लास हाम्रो 8 बजीदेखि रहन्छ, त्यही भएर हामी धेरै समय बस्न पनि पाउँदैनौँ। अन्त्यमा यहाँ सबैजना आउनुभएको छ र सबैजना देख्न पाइयो हजुरहरू। हजुर हाम्रो नयाँ विद्यार्थी पुरानो विद्यार्थी सबैजना यहाँ हुनुहुन्छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। कति राम्रो यहाँहरू सबै देख्न पाइएको छ। हाम्रो कुरा केही कुरा सुनिदिनु भयो, हजुरहरू आइदिनु भयो, कति खुसी लाग्यो, आफ्नो कुरा सेयर गर्न पाइयो। अब भोलि पनि आउनु होला हेर्नु। ल भोलि पनि हजुर आउनु होला, भोलि पनि फ्री वेबिनार रहन्छ। भोलि मात्रै भए पनि आउनु होला, पर्सिदेखि हामी कन्टिन्यू अगाडि बढी नै हाल्छौँ। वर्ष सबै सँगै पढौँ, कुरा बुझौँ कि आफ्नो धनलाई आफ्नो विवेकलाई राम्रो कुरामा लगाउँ भन्ने हाम्रो मान्यता हो। जसले गर्दा पक्कै पनि यहाँलाई त्यो अप्ठ्यारो हुने छैन, किनभने हाम्रो मान्यता के छ भने जति हामीलाई प्राप्त हुन्छ त्यसको डबल हामी दिने प्रयास गर्छौँ। हेर्नु कि केही न केही अलिकति अध्यात्म बुझेको मान्छेले त्यो कर्म बन्धन बन्ने काम कहिल्यै गर्दैन। हजुरलाई लाग्छ यो के भयो म जस्तो लाग्छ, हजुरले पछि हेर्नुहोला कि यसको डबल हजुरले भ्यालु पाउनुहुन्छ। कि त्यो हाम्रो प्रतिबद्धता भयो कि हामीलाई त्यो कर्म बन्धन पार्नु छैन। कसैले हामीले के गर्यौँ त्यो हाम्रो भ्यालु दिन सकेन भने त्यो हाम्रो कर्म बन्धन बन्छ, त्यो हामीले तिर्नै पर्छ। हेर्नु त्यस कारणले हजुर ढुक्क भएर अगाडि बढ्नुहोला कि हजुरले जुन तिरेको मूल्यको लगाएको समयको पुरा पुरा प्रतिफल हजुरलाई प्राप्त हुन्छ, किन 3 चोटिसम्म हजुरले पढ्न पाउनुहुन्छ। त्यस कारणले यो कुरामा हजुर ढुक्क भए हुन्छ। र हामीलाई पनि जहिले पनि यही कुरा कि हजुर कसरी यसलाई प्रयोग गर्नुहुन्छ, कसरी जान्ने हुन्छ भन्ने कुरा नै हाम्रो मनमा रहने हुनाले यो हाम्रो अनुरोध भयो, प्रतिबद्धता पनि भयो। ल धेरै धेरै धन्यवाद छ। ल अब समय हाम्रो सिद्धिएको छ, यहाँ सबैलाई हार्दिक धन्यवाद छ। र भोलिबाट हामी अगाडि बढ्छौँ, भोलि पनि आउनुहोला भन्दै म आजको सम्पूर्ण यो कक्षा, यो सेसन यहीँ समापन भएको घोषणा गर्दछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। यहाँ सबैको जय होस्, शुभरात्रि भन्दै म यो सम्पूर्ण कक्षा आजको यहीँ समापन भएको घोषणा गर्दछु। जय श्री कृष्ण।